योजना आयोगका सूचना अधिकारी कार्यक्रम निर्देशक डाक्टर दिवाकर लुइटेलजी, राष्ट्रिय योजना आयोगका माननीय उपाध्यक्षज्यू, राष्ट्रिय योजना आयोगका माननीय सदस्यज्यूहरू, श्रीमान सहसचिवज्यूहरू, कार्यक्रम निर्देशकज्यूहरू, अधिकृत साथीहरू र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका विभिन्न मिडियाबाट पाल्नुभएका सम्पूर्ण पत्रकार मित्रहरू, आज हामी एकदमै महत्त्वपूर्ण समयमा यहाँ उपस्थित भएका छौँ। यो आवधिक योजना तर्जुमा गर्ने विषय, यो समयले एउटा छुट्टै अवसर प्रदान गर्दछ र यो आवधिक योजना स्वीकृत गर्ने र त्यसलाई कार्यान्वयनमा लैजाने एउटा रेयर नै घटना हुन्छ। जस्तो 15वटा आवधिक योजना हामीले चाहिँ कार्यान्वयनमा लगिसकेका छौँ, हाम्रो अनुभव छ। भनेपछि 15 पटक यस्तो किसिमको इभेन्ट भएको छ र यो 16औँ इभेन्ट हो। अहिले फस्किँदैछु र त्यसपछि प्रश्नोत्तर सेसन हुन्छ र त्यसलाई यहाँ मान्य उपाध्यक्षज्यूले यहाँ ती विषयहरूलाई ह्यान्डल गर्नुहुन्छ, मान्य सदस्यज्यूहरू पनि यहाँ हुनुहुन्छ र म चाहिँ यो छोटो प्रस्तुति गर्न गइरहेको छु। खास गरेर यो हामी अहिले योजनाबद्ध मान्य सदस्यज्यूहरू पनि यहाँ हुनुहुन्छ र म चाहिँ यो छोटो प्रस्तुति गर्न गइरहेको छु। खास गरेर यो हामी अहिले योजनाबद्ध विकासको इतिहासमा 67 वर्षको समय हामीले बिताइसकेका छौँ र यो अवधिमा हामीसँग खास गरेर 5वटा त्रिवर्षीय योजनाहरू सम्पन्न भएका छन् भने 10वटा पञ्चवर्षीय योजनाहरू सम्पन्न भएका छन्। 10 र 5 15वटा आवधिक योजनाहरू भएर 15औँ आवधिक योजना अब हामी अन्तिम चरणमा पुगेका छौँ। असारको मसान्तमा त्यो सकिन्छ। र खास गरेर यो गरिबी न्यूनीकरण, पूर्वाधार विकास, पूर्वाधार निर्माण र सामाजिक क्षेत्रका प्रगतिका सूचकहरू सन्तोषजनक छन् भने केही आर्थिक विकासका क्षेत्रमा हामीले जति अपेक्षा गरेका छौँ त्यस अनुसारको प्रगति हुन अझै थप मिहिनेत गर्नुपर्ने परिवेश छ। र विगतका योजनाहरूले समेटेका कार्यक्रमको कतिपय सामाजिक क्षेत्रका कुराहरू जुन सकारात्मक मैले यहाँ उल्लेख गरेँ र कतिपय पक्षहरू कार्यान्वयन हुन नसक्दा हामीले आर्थिक वृद्धि लगायतका कुराहरूमा अझै थप मिहिनेत गर्नुपर्ने हाम्रो चाहिँ बाध्यता छ। र यहाँ यो एउटा ग्राफ छ र यसमा आर्थिक विकासको लक्ष्य र यो तल्लो यो डट डट चाहिँ हाम्रो लक्ष्य हो भने यो चाहिँ तल्लो लाइन चाहिँ त्यसको उपलब्धि हो, लक्ष्यको विरुद्धमा, लक्ष्यको कम्पेरिजनमा प्राप्त गरेको उपलब्धि। र यहाँले हेर्दै जानुभयो भने यो जस्तो हामी 14औँ आवधिक योजनामा लक्ष्यलाई मिट गरेको अवस्था छ भने यो 15 आवधिक योजनामा आर्थिक वृद्धिको लक्ष्य हामीलाई कोभिड-19 को महामारी र अन्तर्राष्ट्रिय जगतमा देखिएका समस्याहरूले पारेको प्रभावले हामी यो आर्थिक वृद्धिको लक्ष्यलाई एचिभ गर्न नसकेको जस्तो अवस्था छ। अब यसमा अब मैले केही चाहिँ विकास र समृद्धिका अहिलेको विद्यमान अवस्था र हाम्रा सम्भावनाहरू यहाँ प्रस्तुत गर्दछु। खास गरेर अहिले राजनीतिक नेतृत्व तह र आर्थिक विकास र समृद्धिको मुद्दामा फोकस गरेर जाने अहिले चाहिँ त्यो परिवेश छ। र अहिले हामी तीन तहको सरकारको सक्रियता, सङ्घ, प्रदेश र स्थानीय तहकै सक्रियतामा आर्थिक सामाजिक रूपान्तरण र पूर्वाधार विकासमा संलग्नता रहेको छ। र निजी क्षेत्रले पनि व्यावसायिक कुशलता र उद्यमशीलताको विकासमा ध्यान केन्द्रित गरेको अवस्था छ। र पुँजी र प्रविधिको उपलब्धता पहिलेको भन्दा अब हामीसँग बढ्दै गएको अवस्था छ। सूचना प्रविधिमा पनि धेरै फड्को मारिसकेको अवस्था छ। र कृषि, ऊर्जा, पर्यटन, सूचना प्रविधिमा उच्च प्रतिस्पर्धी क्षमता र रोजगारी सिर्जनाका सम्भावनाहरू बढेर गएका छन्। यो एकदमै यो सकारात्मक पक्ष यहाँ मैले प्रस्तुत गरेँ। र त्यसपछि यो प्राकृतिक स्रोत साधनको पनि उपलब्धता छ हामीसँग। हामीसँग जनसङ्ख्यामा सक्रिय उमेरका व्यक्तिको अनुपात उच्च रहँदै रहेको छ।
र स्वास्थ्य सुविधा, शिक्षा र सिपको विकास सँगसँगै मानव पुँजीको उपलब्धता पनि हामीसँग बढेर गएको छ। यो प्रत्यक्ष वैदेशिक लगानीको लागि वातावरण सहज बन्दै गएको छ। लगानी सम्मेलनदेखि अरू एक्टिभिटीले पनि यसमा सहजीकरण गरेको छ। हामी चाहिँ सन् 2026मा अल्पविकसित मुलुकको सूचीबाट स्तरोन्नति भएर अब विकासशील मुलुकमा यो ग्रेजुएट हुँदैछौँ। र त्यस्तै हाम्रो चाहिँ दुई छिमेकी मुलुकहरूमा यो विशाल अर्थतन्त्र छ, ठुलो अर्थतन्त्र छ र ठुलो जनसङ्ख्या पनि छ र ती छिमेकी मुलुकको अर्थतन्त्रसँग पनि हाम्रो आबद्धताको सम्भावना, इकोनोमिक यो कनेक्टिभिटीको सम्भावना छ। त्यसैले यो हाम्रा सम्भावनाहरू छन् र यो सम्भावनाको साथसाथमा हामीसँग थुप्रै चुनौतीहरू पनि छन्। किनभने योजना तर्जुमा गर्दा हामीले सम्भावनालाई बढीभन्दा बढी त्यसकोबाट बेनिफिट लिने र चुनौतीहरूलाई चाहिँ सामना गर्ने गरेर योजनामा अगाडि बढ्नुपर्नेछ। र अब यी चुनौतीहरू छन् र चुनौतीमा खास गरेर अहिलेसम्म हेर्दा हामीले आर्थिक वृद्धिको न्यून ग्रोथ रेट भनौँ न, हामीले त्यो हासिल गरेका छौँ र हाम्रा संरचनात्मक समस्या पनि छ अर्थतन्त्रमा। उत्पादनमूलक उद्योगको क्षेत्रमा सङ्कुचन भएको अवस्था छ र द्वितीय क्षेत्रको योगदान, उद्योग क्षेत्रहरू यसको योगदान घट्दछ र कृषि जसलाई हामीले प्राथमिक क्षेत्र भन्छौँ र यो उद्योग द्वितीय क्षेत्रको यो दरिलो आधार बिनाको छ, तृतीय क्षेत्रको विस्तार भएको छ, सेवा क्षेत्र बढेको छ। सेवा क्षेत्रको मात्रै यो प्राथमिक क्षेत्र र द्वितीय क्षेत्रको दिगो वृद्धि बिना सेवा क्षेत्र बढेकोले त्यसमा चाहिँ यसले चाहिँ दिगोपनामा चुनौती छ। त्यस्तै हाम्रो उत्पादन र उत्पादकत्व न्यून रहेको अवस्था छ र हाम्रो उत्पादन लागत पनि बढी छ, जसले गर्दा प्रतिस्पर्धात्मक क्षमता कमजोर छ र हाम्रो आयात बढ्दो छ, त्यसमा पनि उपभोगमुखी आयात छ र निर्यातको क्षमता कमजोर छ। रोजगारीका अवसरहरू सीमित छन् र वैदेशिक रोजगारीका लागि युवा जनशक्ति पलायन भएको, उतातिर आकर्षित भएको अवस्था छ र हाम्रा सामाजिक सुरक्षाका थुप्रै कार्यक्रमहरू छन्, तिनीहरू छरिएका छन्, तिनलाई एकीकृत गर्ने, तिनलाई राम्रो व्यवस्थापन गर्ने को हाम्रो चाहिँ महत्त्वपूर्ण ठुलो चुनौती छ। र हाम्रो शिक्षा प्रणाली उत्पादन क्षेत्र प्रणालीसँग चाहिँ जोड्नुपर्ने अर्को चुनौती छ। हाम्रो स्वास्थ्य सेवामा नागरिकको पहुँच अभिवृद्धि गर्न पर्नेछ र त्यस्तै यो पूर्वाधारहरूको आवश्यकता र आपूर्तिको बिचमा एउटा मेल कायम गर्नुपर्नेछ र दिगो पूर्वाधार विकासका आयामहरूको यो कमजोर व्यवस्थापन छ, त्यसलाई सुदृढ गर्नुपर्नेछ। अनि हामीले सूचना प्रविधिको प्रयोग को अधिकतम वृद्धि गर्ने र त्यसलाई भरपर्दो र सुरक्षित र धान्न सकिने बनाउनु पर्नेछ। हाम्रा सहरी पूर्वाधार र सेवा सुविधाको माग र आपूर्तिको बिचमा फराकिलो खाडल छ र त्यसलाई थप व्यवस्थित गर्दै जानुपर्ने अर्को चुनौती छ। त्यस्तै हामीले महिला, बालबालिका, ज्येष्ठ नागरिक, सीमान्तकृत समुदायमा उहाँहरूको हिस्साको स्वरूपमा परिवर्तन गर्दै आर्थिक, सामाजिक, सांस्कृतिक विभेद र परम्परागत सोचको निरन्तरता यो कायम रहेको छ र यसलाई तोड्नुपर्नेछ। समावेशीकरण सम्बन्धी नीति, अभ्यास र नतिजाको बिचमा केही ग्याप छ, त्यसलाई फुलफिल गर्नुपर्नेछ। हाम्रो सङ्घ, प्रदेश, स्थानीय तहको बिचमा तहगत अन्तर सम्बन्धलाई सुदृढ गर्दै समावेशी, समन्वयिक र सन्तुलित प्रादेशिक विकास लाई अगाडि बढाउनु पर्नेछ। अनि सार्वजनिक खर्चको व्यवस्थापनमा थुप्रै सुधारहरू गर्नुपर्नेछ। न्यून पुँजीगत विनियोजन र त्यसको खर्च गर्ने क्षमता रहेको छ र त्यसलाई चाहिँ विनियोजनमा पनि र खर्चको क्षमतामा पनि अभिवृद्धि गर्नुपर्ने हाम्रो चुनौती छ। र त्यस्तै हाम्रो यो उद्यमी र यो वित्तीय उद्योग क्षेत्रमा वित्तीय स्रोत साधनको परिचालनमा थप व्यवस्थित गरेर लानुपर्ने आवश्यकता छ। अनि बजारको प्रतिस्पर्धात्मक क्षमता कमजोर छ र त्यसलाई सुदृढ गर्नुपर्नेछ र अनौपचारिक कारोबार र राजस्व एवं पुँजीको चुहावटमा वृद्धि गर्ने, तरलता, मूल्य र आपूर्तिमा हुने उतार चढावलाई यो व्यवस्थित गर्ने अर्को चुनौती छ। र हाम्रो पब्लिक सर्भिसको गुणस्तर, त्यसको सुरक्षा र यसमा नागरिकहरूमा आएको गुनासोहरूलाई सम्बोधन गर्दै यो करप्सन कन्ट्रोल लाई चाहिँ एकदमै उच्च महत्त्व दिएर अगाडि बढ्नुपर्नेछ र सामाजिक न्यायको प्रत्याभूति दिने र शीघ्र न्याय निरूपण गर्ने विषय पनि त्यत्तिकै चुनौतीपूर्ण छ। हामीले क्लाइमेट चेन्ज, वातावरण संरक्षण र क्लाइमेट चेन्जबाट आएका प्रभावहरूलाई न्यूनीकरण गर्दै उत्थानशील विकास र हरित अर्थतन्त्र अवलम्बन गर्नुपर्नेछ र नेपाल विकासशील मुलुकमा स्तरोन्नति हुने जुन सन् 2026मा स्तरोन्नति हुने चरणमा छ र त्यसबाट हामीसँग थुप्रै अवसरहरू पनि प्राप्त हुन्छन् र त्यसमा थुप्रै चुनौतीहरू पनि छन्। त्यसलाई चुनौतीहरूको सामना गर्ने र अवसरहरूको बढीभन्दा बढी हामीले त्यसबाट फाइदा लिने गरेर अगाडि बढ्नुपर्ने छ। यसरी यो पृष्ठभूमिमा खास गरेर हामीसँग थुप्रै सबल पक्षहरू छन्, अवसरहरू छन् र हामीसँग त्यसको साथसाथमा थुप्रै चुनौतीहरू छन्। यी चुनौतीहरूसँग जुझ्दै र ती अवसरहरूलाई बढीभन्दा बढी उपयोग गर्दै जाने गरी 16औँ योजनाको दस्तावेज हाम्रो अगाडि आएको छ र यसको खास गरेर मूलभूत यसको भिजन यहाँ सुशासन, सामाजिक न्याय र समृद्धि, यसको अहिले चाहिँ भिजन चाहिँ यो छ। यसको सोच सुशासन, सामाजिक न्याय र समृद्धि, यो तिनवटा विषयलाई मूलभूत सोचको रूपमा अगाडि सारिएको छ र यो सोच हासिल गर्ने सन्दर्भमा तिनवटा मुख्य उद्देश्यहरूलाई अङ्गीकार गरिएको छ। खास गरेर यो सुशासनको विषयमा हामीले यहाँ चाहिँ राजनैतिक तहमा, प्रशासनिक तहमा, न्यायिक तहमा, निजी क्षेत्रमा, गैर सरकारी क्षेत्र, सम्पूर्ण क्षेत्रमा सुशासन कायम गर्ने यसको मूलभूत उद्देश्य छ। र दोस्रो उद्देश्य जुन यो सामाजिक न्यायसँग सम्बन्धित छ, हाम्रो शिक्षा प्रणाली, स्वास्थ्य, रोजगारी, आवास, सुरक्षा, सार्वजनिक सेवा प्रवाह, यी सबैमा सामाजिक न्याय कायम गरेर अगाडि बढ्ने अर्को उद्देश्य यसले चाहिँ यो सोचेको छ। र तेस्रो उद्देश्य मानवीय जीवन र राष्ट्रिय अर्थतन्त्रमा समृद्धि हासिल गर्ने, यो समृद्धिको विषय, सामाजिक न्यायको विषय र सुशासनको विषयलाई उद्देश्यमा यसले एउटा इङ्गित गरेको छ। र त्यसपछि यी उद्देश्य हासिल गर्नको लागि र यी उद्देश्य हासिल गर्नको लागि चारवटा मूलभूत रणनीतिहरू, स्ट्राटेजी अगाडि सारिएको छ। एउटा महत्त्वपूर्ण रणनीति के छ त भन्दाखेरि उत्पादन, उत्पादकत्व र प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्ने। अब केमा भन्दाखेरि विकासका सबै क्षेत्रमा, सबै आयाममा देखिएका संरचनात्मक अवरोधहरूको पहिचान गर्ने, तिनलाई सम्बोधन गर्ने र ती विषयहरूलाई निराकरण गर्दै खास गरेर उत्पादनमा अभिवृद्धि, उत्पादकत्वमा अभिवृद्धि, प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्ने एउटा मुख्य रणनीति 16औँ योजनाको छ। र दोस्रो रणनीति भनेको खास गरेर सङ्घ, प्रदेश, स्थानीय तह, हाम्रा सरकारका तिनटै तहहरू, त्यसपछि सबै पक्ष जस्तो सरकारी, निजी, सहकारी, गैर सरकारी सबै क्षेत्र र तहमा विकास र साझेदारहरू सहितको अन्तर सम्बन्ध र उहाँहरूको कार्यात्मक क्षमतालाई मजबुत तुल्याउने र दिगो विकासको लक्ष्य हासिल गर्ने चाहिँ यसलाई कार्यान्वयन गर्दै लैजाने अर्को रणनीति छ, दोस्रो रणनीति। अब तेस्रो रणनीतिको कुरा गरौँ। त्यसमा खास गरेर विकासको सबै क्षेत्र र सबै डाइमेन्सनमा हाम्रा चाहिँ लैङ्गिक मूल्य प्रमाणीकरण, आधुनिक प्रविधि, नयाँ टेक्नोलोजीको प्रयोग, वातावरण संरक्षण अनि विपद जोखिम न्यूनीकरणका विषयहरूलाई आन्तरिकीकरण गर्दै जाने भनेपछि यो सबै विषयलाई विकासको हरेक तह, क्षेत्र, आयाममा चाहिँ सम्बोधन गर्ने तेस्रो रणनीति छ। र चौथो रणनीति चाहिँ अब नीति निर्माण गर्दा, विकासका कार्यक्रमहरू तर्जुमा गर्दा, कार्यान्वयन गर्दा खास गरेर फ्याक्ट बेसिसमा जाने, अध्ययन, अनुसन्धान र तथ्यमा आधारित गरेर चाहिँ जाने। यसरी चाहिँ चारवटा रणनीति, तिनवटा उद्देश्य अघि मैले भने र यी चारवटा रणनीतिलाई समातेर यो अगाडि बढ्ने भनेर यो चाहिँ 16औँ योजना को दस्तावेजमा यो इङ्गित गरिएको छ। र अब खास गरेर यो संरचनात्मक अवरोध भनेर जुन अगाडि भनिएको छ, त्यति संरचनात्मक क्षेत्र, संरचनात्मक रूपान्तरण गर्ने गरेर क्षेत्रहरूको पहिचान गरिएको छ र यी विषयलाई सम्बोधन गर्नको निम्ति पछि विभिन्न कार्यक्रमहरू, रणनीतिहरू प्रस्तुत भएको छ। यो संरचनात्मक रूपान्तरणका क्षेत्र भनेको एक नम्बरमा हाम्रो आर्थिक आधारहरू, हाम्रा चाहिँ जुन आर्थिक आधार कृषि, पर्यटन, उद्योग लगायत जुन अनि सञ्चार, अरू सूचना प्रविधि यावत क्षेत्रहरू छन्, आर्थिक आधारको सबलीकरण गर्ने र आर्थिक वृद्धि, उच्च आर्थिक वृद्धि हासिल गर्ने मुख्य हाम्रो एउटा रूपान्तरणको क्षेत्र यो हुन्छ। र दोस्रो रूपान्तरणको क्षेत्र चाहिँ उत्पादन, उत्पादकत्व र प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्ने। तेस्रो रूपान्तरणका क्षेत्र चाहिँ रोजगारी, उत्पादनशील रोजगारी अनि रोजगारी मात्रै भएर भएन, त्यो चाहिँ मर्यादित श्रम र दिगो सामाजिक सुरक्षा, यसलाई चाहिँ अर्को रूपान्तरणको क्षेत्रको रूपमा राखेको छ। र अनि हामीले ह्युमन क्यापिटल डेभलपमेन्टमा यसले यो योजनाले एकदमै एउटा रूपान्तरणको क्षेत्रको रूपमा राखेको, जस्तो स्वच्छ, स्वस्थ, शिक्षित र सिपयुक्त मानव पुँजी निर्माण गर्ने, स्वास्थ्य क्षेत्रमा विकास गर्ने, शिक्षा क्षेत्रमा विकास गर्ने र त्यो जनशक्तिलाई स्किल एजुकेसनले चाहिँ तन्दुरुस्त बनाउने। त्यसपछि भौतिक पूर्वाधार विकास गर्ने, त्यसलाई गुणस्तरीय विकास अनि त्यसको इन्टरकनेक्टिभिटी जस्तो हामीले सडक पूर्वाधार, अब हवाई पूर्वाधार, अरू पर्यटन पूर्वाधार लगायत जति पनि पूर्वाधारहरू छन् त्यसको अन्तर आबद्धता कायम गर्ने अनि योजनाबद्ध दिगो र उत्थानशील सहरीकरण र बस्ती विकासलाई अर्को रूपान्तरणको क्षेत्रको रूपमा अघि सारिएको छ। अनि लैङ्गिक समानता, सामाजिक न्याय र समावेशी समाज निर्माण अर्को रूपान्तरणकारी क्षेत्रको रूपमा अघि सारिएको छ। अनि प्रादेशिक तथा स्थानीय अर्थतन्त्रको सुदृढीकरण र सन्तुलित विकास, त्यसपछि हाम्रो गरिबी तथा असमानता न्यूनीकरण र समतामूलक समाजको निर्माण, अनि प्रभावकारी वित्त व्यवस्थापन र पुँजीगत खर्च क्षमता वृद्धि, अनि शासकीय सुधार र सुशासन प्रवर्धन, त्यसपछि जैविक विविधता, जलवायु परिवर्तन र हरित अर्थतन्त्र, अनि नेपाल अति कम विकसित मुलुकबाट विकासशील राष्ट्रमा जुन स्तरोन्नति गर्ने विषय छ यसलाई एउटा सहज स्तरोन्नति र दिगो विकासको लक्ष्यमा कार्यान्वयन गर्ने यी रूपान्तरणका क्षेत्रको रूपमा अगाडि सारिएको छ। र यो अहिले हामी यहाँहरू समक्ष उभिँदा यो 16औँ आवधिक योजनाका केही स्पेसल फिचरहरू छन्, केही छुट्टै विशेषताहरू छन्, ती विशेषताहरू यहाँ राख्ने कोसिस गर्दछु। यो चाहिँ इन्डिकेटिभ प्लान हो। यसले चाहिँ के गर्छ त भन्दाखेरि एकदम सूक्ष्म क्रियाकलापहरूलाई विस्तृत रूपमा प्रस्तुत गर्दैन। यसले चाहिँ यो हरेक सेक्टरको यसले एउटा गति, कुन गतिमा त्यो सेक्टरलाई अगाडि बढाउने यसले गति दिन्छ, देखाउँछ र कुन दिशामा अगाडि बढ्ने भनेर यसले डाइरेक्सन दिन्छ, डाइरेक्सन र पेस, स्पिड दिन्छ र यसले एउटा इन्डिकेटिभ प्लानको रूपमा यसले कार्य गर्दछ। अनि यसको आधारमा यो थिमेटिक सेक्टरहरूको यो विभिन्न परिच्छेदहरूमा चाहिँ थिमेटिक इस्युहरूलाई त्यहाँ सम्बोधन गरिएको छ र यसले उपलब्धिका नतिजा सूचकहरू मापन गर्न सकिने र नागरिकमा आशा र भरोसा सिर्जना गर्न सक्ने किसिमले यो योजना तर्जुमा भएको छ। यो विभिन्न सरकारवाला व्यक्ति निकायको अधिकतम छलफल र अन्तर्क्रियाका आधारमा यो तयार गरिएको छ र यो वार्षिक सरकारका आगामी वर्षको अहिले हामी भर्खरै सरकारको नीति तथा कार्यक्रम स्वीकृत भएको छ। त्यसपछि बजेट, सरकारको बजेट आउँछ, मध्यमकालीन खर्च संरचना आउँछ र यो नीति तथा कार्यक्रम, बजेट, मध्यमकालीन खर्च संरचना र त्यसपछि सेक्टरल प्लानहरू यही योजनाको एउटा मार्गदर्शनको आधारमा अगाडि बढ्ने भएको हुनाले यो जस्तो यो एकदमै ठिक समयमा यो दस्तावेज हामीसँग हजुर हामीहरू अगाडि आएको छ र यो वैशाख महिनाभित्रै यसलाई चाहिँ सम्पन्न गर्ने गरेर यहाँ होमवर्क गरिएको हो र खास गरेर वैशाख महिनाभित्रै चाहिँ सम्पन्न पनि भएको छ र भर्खरै जेठको सुरुमै हामीले यसलाई नेपाल सरकारले यसलाई स्वीकृत गरेको अवस्था छ। त्यसैले यो हामी एकदमै महत्त्वपूर्ण क्षणमा छौँ र अब केही सूचकहरूको विषयमा छोटकरीमा राख्न चाहन्छु। जस्तो अघि सुशासन, सामाजिक न्याय र समृद्धि, यसको मेन भिजन यो अगाडि प्रस्तुत गरियो र खास गरेर सुशासनका केही लक्ष्यहरू राखिएको छ, जस्तो विधिको शासन सूचकाङ्क, विश्वव्यापी प्रतिस्पर्धी सूचकाङ्क, भ्रष्टाचार न्यूनीकरणमा अनुभूति सूचकाङ्क गरेर यहाँ 10वटा 5 वर्ष मुनिका बालबालिकाको जन्मदर्ता जस्ता सूचकहरूमा अहिले हामी 79-80 मा कुन अवस्थामा छौँ र 85-86 हामी कुन अवस्थामा पुग्छौँ र त्यो अवस्थामा पुग्नलाई के के गर्ने भन्ने चाहिँ भित्र चाहिँ हाम्रा कार्यक्रमहरू प्रस्तुत भएको छ। र त्यस्तै अब सामाजिक न्यायका राष्ट्रिय लक्ष्यहरू यहाँ चाहिँ राखिएको छ। 10वटा यहाँ लक्ष्यहरू छन्, जस्तै असमानता, समायोजित मानव विकास सूचकाङ्क, उपभोगमा आधारित जिनी गुणक, सम्पत्तिमा आधारित जिनी गुणक, उच्च खाद्य असुरक्षाको स्थितिमा रहेको परिवार, लैङ्गिक विकास सूचकाङ्क लगायत यो महिलाको नाममा घर वा जग्गा वा घर जग्गा दर्ता गरेको परिवार प्रतिशत भनेर यहाँ जस्तो 23%, 23.8% अहिले छ भने अब 35% पुग्ने भनेर यस किसिमले चाहिँ एउटा यो टार्गेट सेट गरिएको छ। त्यसपछि अर्को महत्त्वपूर्ण अब सामाजिक न्याय के अरे सुशासन, सामाजिक न्यायका लक्ष्यको साथसाथमा अब आर्थिक समृद्धि, यहाँहरूलाई मैले यसमा अलिकति यहाँ यो केन्द्रित गर्न चाहन्छु। जस्तो आर्थिक वृद्धि दर अहिले 7.3% आर्थिक वृद्धि दरको लक्ष्य अगाडि सारिएको छ। प्रति व्यक्ति आय अहिले 1456 युएस डलर छ भने 2351 युएस डलर पुर्याउने लक्ष्य राखिएको छ। गरिबीको रेखामा रहेको जनसङ्ख्या जुन निरपेक्ष गरिबी हो अहिले 30.3% छ भने 12%मा झार्ने लक्ष्य यसमा राखिएको छ। मुद्रास्फीति चाहिँ 5%मा कायम गर्ने गरेर सेट गरिएको छ। ह्युमन डेभलपमेन्ट इन्डेक्स चाहिँ 0.650मा पुग्ने यो टार्गेट राखिएको छ। मानव विकास सूचकाङ्क यो मानव सम्पत्ति सूचकाङ्क 78 मा पुर्याउने भनिएको छ। आर्थिक तथा वातावरणीय जोखिम सूचकाङ्क 29.7बाट घटाएर 24मा ल्याउने भनिएको छ। अहिले हाम्रो एउटा नेपाली नागरिक जन्मिँदा उसको 71.3 वर्ष बाँच्ने सम्भावना अहिले हामीसँग त्यो अवस्था छ। हाम्रो औसत आयु यति छ। यो औसत आयुलाई बढाएर चाहिँ 73 वर्षमा पुर्याउने एउटा लक्ष्य राखिएको छ। त्यसपछि 30 मिनटको दूरीमा स्वास्थ्य संस्थामा पहुँच भएको परिवार अहिले 77 छ भने अब 90%मा पुर्याउने लक्ष्य सेट गरिएको छ। र उच्च मध्यम स्तरको खानेपानीमा पहुँच भएको घर परिवार प्रतिशत यो खास गरेर यो आधारभूत खानेपानी होइन कि उच्च मध्यम स्तरको यो हाम्रो चाहिँ खानेपानीको यो सूचकमा अहिले 25.8% छ भने त्यसलाई 45%मा पुर्याउने लक्ष्य राखिएको छ। अब त्यस्तै गरेर अब साक्षरता दर, बेरोजगारी दर, श्रम उत्पादकत्व, सघन घनत्व, सडक घनत्व, विद्युत उत्पादन अनि प्रति व्यक्ति विद्युत उपभोग, विद्युतमा पहुँच पुगेको जनसङ्ख्या, इन्टरनेटमा पहुँच पुगेको जनसङ्ख्या, कृषि वस्तुको औसत उत्पादकत्व, बैङ्क तथा वित्तीय संस्थामा पहुँच पुगेको परिवारको पनि यो आर्थिक वर्ष 85-86 को अन्तिमसम्म चाहिँ कहाँ पुग्छौँ भनेर यहाँ सेट गरिएको छ। जस्तो अहिले विद्युत उत्पादन यो जलविद्युत तथा वैकल्पिक ऊर्जा जोडित क्षमता 2965 मेगावाट छ भने यसलाई 11,769 मेगावाट पुर्याउने एउटा एकदमै हाई एउटा चाहिँ एम्बिसन सहित यो चाहिँ योजना आएको छ। अब आर्थिक वृद्धि दरको लक्ष्य हेर्दा यो चाहिँ प्रड्युसर्स प्राइसमा तल जाउँ। अहिले हामी 80-81मा अहिले भर्खरै राष्ट्रिय तथ्याङ्क कार्यालयले प्रस्तुत गरेको छ 3.9% आर्थिक वृद्धि यो आर्थिक वर्षमा हुने प्रक्षेपण गरेको छ, अनुमान गरेको छ। 81-82मा हामी 6% आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य छ। 82-83मा 6.6, 83-84मा 7.4, 84-85मा 7.9 र 85-86मा 7.2 गरेर यो योजना अवधिमा 7.1%को औसत आर्थिक वृद्धि हासिल गरेर समृद्धिमा जाने यो लक्ष्य राखिएको छ। त्यस्तै गरेर यहाँ चाहिँ अब यो तथ्याङ्क हेर्दा 16औँ योजना लगानी खास गरेर 111 खरब 111 खरब 84 अरब 23 करोड को लगानी गर्ने यसको लक्ष्य राखिएको छ। र यो लगानी कहाँबाट आउँछ भन्दाखेरि सार्वजनिक क्षेत्र, सरकारी क्षेत्रबाट 30.2% बेहोर्ने, निजी क्षेत्रबाट 67.2% बेहोर्ने र सहकारी क्षेत्रबाट 2.6% बेहोरेर अगाडि यस जाने भनेर चाहिँ यहाँ सेट गरिएको छ। त्यसपछि यो कुल गार्हस्थ्य उत्पादन खास गरेर कुल गार्हस्थ्य उत्पादन यो 103 खरब 7 अरब, यो चाहिँ 103 खरब 7 अरबको कुल गार्हस्थ्य उत्पादन यो उत्पादन हाम्रो हुने आर्थिक वर्ष 85-86को अन्तिममा पुग्दाखेरि यहाँ पुग्ने भनिएको छ। र त्यसै 2319 प्रति व्यक्ति कुल गार्हस्थ्य उत्पादन अमेरिकी डलरमा 2319, प्रति व्यक्ति आय चाहिँ अमेरिकी डलरमा 2321मा पुग्ने गरेर चाहिँ यहाँ लक्ष्य सेट गरिएको छ। र कृषि क्षेत्र अहिले चाहिँ कृषि क्षेत्र यो 79-80 80-81मा कृषि क्षेत्रको सेयर 24.1% छ भने गैर कृषि क्षेत्रको सेयर 85.9%मा पुगेको अवस्था छ। र अब आर्थिक रूपान्तरण गर्ने जुन हाम्रो यो सोच हो त्यसअनुसार चाहिँ अब उद्योग क्षेत्र र सेवा क्षेत्र, गैर कृषि क्षेत्रको सेयर चाहिँ बढेर 79%मा जाने पुग्नेछ र कृषि क्षेत्रको सेयर चाहिँ 21% हुनेछ। कृषि क्षेत्रको साइज त बढ्ने नै हो, तर टोटल जिडिपीको जुन 103 खरब र 7 अरबको टोटल जिडिपीमा कृषि क्षेत्रको 21% र गैर कृषि क्षेत्रको 79%मा पुग्ने गरेर चाहिँ टार्गेट सेट गरिएको छ। त्यसपछि अब यो हाम्रो कुल गार्हस्थ्य उत्पादनको अनुपातमा सङ्घीय राजस्व 21.4% पुर्याउने अनि खर्च चाहिँ कुल गार्हस्थ्य उत्पादनको अनुपातमा सङ्घीय खर्च 26.4% पुर्याउने र कुल गार्हस्थ्य उत्पादनको अनुपातमा तिर्न बाँकी सार्वजनिक ऋण अहिले 40.3% छ। त्यतिखेर हाम्रो कुल गार्हस्थ्य उत्पादनको साइज पनि बढ्ने भएको हुनाले त्यतिखेरको चाहिँ 39% झार्ने यो लक्ष्य राखिएको छ। र कुल गार्हस्थ्य उत्पादनको अनुपातमा सङ्घीय वित्त हस्तान्तरण अहिले कुल राष्ट्रिय उत्पादनको 9.3% जाने गर्छ र त्यतिखेर कुल राष्ट्रिय उत्पादनको साइज बढेको हुनाले हाम्रो यो सेयर चाहिँ भोल्युम चाहिँ बढ्छ, तर अब जिडिपीमा चाहिँ जिडिपीको अनुपातमा यसको सेयर चाहिँ 8%मा झार्ने हाम्रो चाहिँ टार्गेट सेट भएको छ। र केही रूपान्तरणकारी रणनीति कार्यक्रम नतिजा सूचकहरू छन् हाम्रा। अब यहाँ यो सरसरी हेर्दै जाँदाखेरि यो 13वटा थिमहरू छन्। समष्टिगत आर्थिक आधारहरूको सबलीकरण र उच्च आर्थिक वृद्धिमा 17वटा रूपान्तरणकारी रणनीति छन् र 17वटा कार्यक्रमहरू छन् र 40वटा नतिजा सूचक यहाँ उल्लेख गरिएको छ। त्यस्तै उत्पादन, उत्पादकत्व र प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धिमा 12वटा रूपान्तरणकारी रणनीति, 24वटा कार्यक्रम र 27वटा नतिजा सूचक छन्। उत्पादनशील रोजगारी, मर्यादित श्रम र दिगो सामाजिक सुरक्षामा 8वटा रूपान्तरणकारी रणनीति, 9वटा कार्यक्रम, 15वटा नतिजा सूचकहरू छन्। त्यस्तै गरेर यी विभिन्न यी 13वटै हाम्रा मेन थिमहरूमा विभिन्न हिसाबले यो चाहिँ रूपान्तरणकारी रणनीतिहरू प्रस्ताव गरिएको छ। योजना दस्तावेजमा कार्यक्रमहरू प्रस्ताव गरिएको छ र सूचकहरू प्रस्ताव गरिएको छ। र खास गरेर मेजर विषयहरू र यसमा खास गरेर अब यो योजनालाई कसरी कार्यान्वयन गर्ने भन्ने विषय पनि अब हाम्रो अब आजका मितिदेखि अब हामी चाहिँ कसरी यसलाई कार्यान्वयन लैजाने भन्ने विषयमा हामी केन्द्रित हुन्छौँ। र खास गरेर यसको लागि सम्बन्धित मन्त्रालयहरू अनि त्यसपछि केन्द्रीय निकायहरूले आफ्नो व्यावसायिक योजना तयार गरेर त्यसलाई कार्यान्वयन लानुपर्ने छ। अनि यसले तय गरेको सोच र जुन दिशा हो त्यसलाई आधार बनाएर सबै प्रदेश र स्थानीय तहले प्रादेशिक र स्थानीय सम्भावना विशेषता समेतका आधारमा आफ्नो आवधिक योजना छुट्टा छुट्टा योजना तर्जुमा गरी कार्यान्वयन लैजाने र योजना कार्यान्वयनका लागि राष्ट्रिय योजना आयोगले हरेक हिसाबले सहजीकरण गर्ने भयो र राष्ट्रिय योजना आयोगको पुनर्संरचना गरी यसलाई कानुनी र संरचनागत रूपमा थप सबल र सक्षम बनाउने भन्ने विषय छ।
उपाध्यक्षज्यूले थप प्रश्न पार्दै अन्तर्क्रिया।
र अब यसमा अब विषय क्षेत्रगत रणनीति छ। यसमा चाहिँ अब समयको पाबन्दीको कारणले मैले यसमा डिटेलमा गइनँ र अब यसमा भएका विषयहरू यहाँहरूलाई लागेका जिज्ञासा इस्युहरू पछि चाहिँ अब यहाँ छलफलमा आउने नै छ। मैले मुख्य मुख्य विषयहरू यहाँ प्रस्तुत गर्ने कोसिस गरेँ र यसपछिको छलफलमा यहाँ चाहिँ क्वेसन एन्सर अथवा यहाँको जिज्ञासाहरू आउनेछन्। यति भन्दै मैले चाहिँ प्रस्तुति यहीँ अन्त्य गर्छु।
धन्यवाद सहसचिवज्यू। अब यो छोटो प्रस्तुतिपछि यसमा अझ थप विषयहरू केही अलि स्पष्ट पार्दै अन्तर्क्रिया कार्यक्रमलाई सहजीकरण गरिदिनु हुन माननीय उपाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्छु।
धन्यवाद। के भयो? धन्यवाद डाक्टर दिवाकर लुइटेलजी। हाम्रो यो 16औँ योजना को बारेमा हिजो पारित भइसकेपछि आज नै हामीले तात्तातै यसको अन्तर्वस्तु बारेमा जानकारी दिनको लागि यो कार्यक्रम आयोजना गरेका छौँ। कार्यक्रममा म अलि ढिला आइपुगेँ, त्यसको लागि फेरि क्षमा माग्दै यो कार्यक्रमलाई चाहिँ अगाडि बढाउन चाहन्छु। राष्ट्रिय योजना आयोगका मान्य सदस्यज्यूहरू, सहसचिवज्यूहरू, योजना आयोगका सहकर्मी मित्रहरू र सम्पूर्ण मिडियाकर्मी मित्रहरू, यहाँहरूलाई स्वागत छ। र सबभन्दा पहिला हाम्रो प्रवक्ता, राष्ट्रिय योजना आयोगका प्रवक्ता सहसचिव यामलाल भूषालजीले 16औँ योजनाको अन्तर्वस्तुको बारेमा संक्षिप्तमा यहाँ प्रकाश पारिसक्नु भएको छ। अहिलेको 16औँ योजनामा उहाँले भनेकै कुराहरूलाई केही केही कुरा समरीमा भन्दाखेरि यो पहिलाको भन्दा अलिकति फरक छ, इन्डिकेटिभ किसिमको बनाएका छौँ। र यो इन्डिकेटिभ भनेको के त भन्दा हरेक मन्त्रालयले 5 वर्षमा गर्नुपर्ने डिटेल कार्यक्रमहरू यसैमा नराखेर गाइडलाइन मात्रै यसमा राखिएको छ र त्यो मन्त्रालयहरूले त्यो के उद्देश्य पुरा गर्न कुन रणनीति अन्तर्गत के काम गर्ने भन्ने कुरा उहाँहरूले नै डिजाइन गर्नुहुन्छ। तर त्यति हुँदाहुँदै पनि यसमा चाहिँ प्रमुख यो इन्टरभेन्सन भनेर हामीले अलि रूपान्तरणकारी किसिमको ठुला कार्यक्रमहरूलाई यसमा उल्लेख गरेका छौँ। यसको साइजको हिसाबले 15 योजनाभन्दा ठ्याक्कै हाफ जस्तो छ, यो इन्डिकेटिभ पनि भएको। र यसमा 16 योजनाको कार्यान्वयनमा सम्बन्धित मन्त्रालय र सम्बन्धित प्रदेश स्थानीय तहले यसलाई गाइडको रूपमा लिएर अगाडि बढाउने कुरामा फेरि पनि मैले जोड दिन चाहेँ। यसको टाइमिङको बारेमा यसको विशेषता भनेको 16औँ योजना बनाउँदाखेरि 16औँ योजनाको पहिलो वर्ष जे कार्यक्रम नीति तथा सरकारको नीति कार्यक्रम र बजेट बनाइने हो त्यो चाहिँ 16औँ योजनामा आधारित हुने गरी बनाउने हामीले टाइमिङ यसलाई फलो गरेका छौँ। पहिला जस्तो 14औँमा 15औँमा सुरुमा चाहिँ आधारपत्र टाइपको बनाएर त्यसको आधारमा बजेट नीति तथा कार्यक्रम अगाडि बढाउने र एक वर्ष बितेपछि बल्ल डिटेल चाहिँ योजनाको डकुमेन्ट आउने त्यो थियो। हामीले यसलाई फलो गर्नको लागि सकेसम्म माघभित्रमा सम्पन्न गर्ने लक्ष्य साथ सबै चाहिँ परिचालित भयौँ। यो माघ महिनाभित्रै प्रकाशित नभए तापनि यो चाहिँ हामीले माघ महिनाभन्दा 3 महिना ढिलो गरी प्रकाशित भए तापनि वा चाहिँ स्वीकृत भए तापनि हाम्रो उद्देश्य के थियो त भन्दा यो चाहिँ नीति तथा कार्यक्रम आगामी वर्षको नीति तथा कार्यक्रम र बजेटमा 16औँ योजनाका कुराहरू आउन् भन्ने थियो र त्यो चाहिँ अलाइन भइसकेको छ। यो चाहिँ विशेष भइहाल्यो। अब यसपटक अघि प्रवक्ताज्यूको प्रेजेन्टेसनमा पनि आयो, 3000 भन्दा बढीसँग प्रत्यक्ष हामीले इन्टरेक्सन गरेका छौँ। जस्तो कि अब सङ्घमा, सङ्घीय केन्द्रमा सम्माननीय प्रधानमन्त्रीज्यू त योजना आयोगको अध्यक्ष नै हुनुभयो, उहाँले नै यो चाहिँ जुन सुशासन, सामाजिक न्याय र समृद्धि भन्ने भिजन सेट गरेका छौँ त्यो चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले नै धेरै मन्थनपछि उहाँले दिनुभएको सोच हो। त्यसकारण सम्माननीय प्रधानमन्त्रीज्यूको त बारम्बारको गाइडेन्स रह्यो नै। त्यसपछि सम्पूर्ण सङ्घका उप प्रधानमन्त्री, मन्त्रीहरू, सचिवहरू, मुख्य सचिवहरू लगायत मन्त्रालयका सबै, त्यस्तै प्रदेशका मुख्यमन्त्री, मन्त्रीहरू, सचिवहरू त्यहाँका सबै, त्यस्तै सङ्घका पनि प्रदेशका पनि विज्ञहरू, उद्योग वाणिज्य सङ्घका, सहकारीका र विभिन्न क्षेत्रगत विज्ञहरू र अभियन्ताहरू उहाँहरूको सहभागिता रह्यो। त्यसै गरी हरेक क्षेत्रगत रूपमा हामीले कार्यक्रम गर्दाखेरि सबै 753 पालिकाकै प्रमुख, उपप्रमुख र प्रशासकीय अधिकृत उहाँहरूको सहभागिता रहेको छ। त्यसकारण चाहिँ अनि विभिन्न थिममा नेपालमा रहेका विज्ञहरू त्यो कुनै पनि स्वदेशमा नभएको कारणले छुट्नुभएको भए अर्को कुरो, तर जुन चाहिँ त्यो क्षेत्रमा काम गरिराख्नुभएको विज्ञ हो सबैको यसमा सहभागिता रहेको छ। र हाम्रो कानुन अनुसार राष्ट्रिय विकास परिषद जुन चाहिँ करिब 100 जनाको 100 सदस्यीय त्यो समिति थियो, राष्ट्रिय विकास परिषद थियो, त्यसबाट पनि व्यापक छलफल भएर यसलाई चाहिँ अन्तिम रूप दिएको यो टाइमिङ, त्यसपछि सहभागिताको कुरा गरेँ। अब त्यसै गरी इन्डिकेटिभको साथसाथै अरू के त भन्दा यो योजनाले सबभन्दा डिटेलमा र विशेष गरी गरेको काम चाहिँ विद्यमान अवस्था, समस्या र चुनौतीहरूको गहिराईका साथ यसले यो चाहिँ विश्लेषण गरेको छ, अध्ययन अनुसन्धानबाट निर्क्योल गरेको छ। हामीले कुनै पनि विषयको, समस्याको अथवा रोगको डायग्नोसिस राम्रोसँग गर्न सक्यौँ भने उपचार सजिलो हुन्छ। त्यसै मान्यताको आधारमा हाम्रो यो चाहिँ सबभन्दा बढी जोड हाम्रो अर्थतन्त्रको, हाम्रो चाहिँ शासकीय व्यवस्थाको प्रमुख समस्याहरू के हुन्, चुनौतीहरू के के हुन् भनेर यसलाई चाहिँ विश्लेषण गरिएको छ र त्यसैको आधारमा त्यसलाई समाधान गर्नको लागि के गर्ने हो भनेर रूपान्तरणकारी रणनीति, त्यसपछि चाहिँ प्रमुख कार्यक्रमहरू यसलाई क्लियर रूपमा यसमा अभिव्यक्त गरिएको छ। र टार्गेटहरू सेट गर्दाखेरि यस अगाडिका योजनाहरूले लिएका लक्ष्य र त्यो पुरा भएको नभएको प्रगतिको हिसाबले त्यसलाई पनि ध्यानमा राखिएको छ। अर्थात् यहाँहरू सबैले भन्न सक्नुहुन्छ, अहिले प्रश्न आउला पनि, अहिलेसम्म 15 योजनासम्म जुन चाहिँ महत्त्वाकांक्षी लक्ष्यहरू राखिए पूर्ति भएनन्, ग्याप धेरै, लक्ष्य र प्रगति बिच चाहिँ धेरै ग्याप रहे, त्यसकारण चाहिँ 16औँ योजनाको लक्ष्य पनि कसरी पुरा होला भनेर भन्नुहोला। त्यसलाई हामीले पहिले नै लक्ष्य चाहिँ महत्त्वाकांक्षी राख्ने नभएर अचिभेबल कसरी बनाउने र लक्ष्य राखिसकेपछि त्यसलाई चाहिँ कसरी इम्प्लिमेन्टेबल बनाउने लगायतका कुराहरूलाई धेरै ध्यान दिएको छ। त्यसकारण चाहिँ यो योजनाको अर्को महत्त्वपूर्ण पक्ष के हो त भन्दाखेरि कसरी यसमा राखिएको कुरालाई इम्प्लिमेन्टेसन ग्यारेन्टी गर्ने भनेर त्यसमा धेरै जोड दिएको छ। र यसमा चाहिँ सुरुदेखि यो 16औँ योजनाको अन्तिम अन्तिम वा यसलाई अन्तिम रूप दिँदासम्म हामीले यसको कार्यान्वयन कसरी गर्ने हो, कुन कुन इन्टरभेन्सन, कुन कुन रणनीति कसरी कार्यान्वयन गर्ने भनेर डिजाइन पनि गरिसकेका छौँ।
त्यसकारण पनि यो चाहिँ इम्प्लिमेन्टेसनमा हामीले जोड दिएको कुरा भयो। अन्तर्वस्तु 16औँ योजनाले केलाई जोड दिन्छ त भन्दा उत्पादन र रोजगारीलाई जोड दिन्छ। हाम्रो मुलुकको अहिलेको अर्थतन्त्रको समस्या भनेकै उत्पादन र रोजगारी न्यून भएकोले त्यसबाट शोधनान्तरतर्फ, हाम्रो आन्तरिक उत्पादनतर्फ लगायतका धेरै चाहिँ समस्याहरू सिर्जना भएकोले हाम्रो अहिलेसम्मको विकास मोडलले पूर्वाधारको विकासमा केही राम्रो गर्यो, सामाजिक विकासमा पनि केही चाहिँ राम्रै प्रगति हासिल गरेको हुँदाहुँदै पनि उत्पादन रोजगारी चाहिँ त्यसले सिर्जना गर्न सकेन, त्यसकारण त्यसमा जोड रहेको छ। अब त्यसै गरी अब अहिले केही केही क्षेत्रमा सामाजिक क्षेत्रको पहिलाको प्रगति उल्टिएको छ। त्यो भनेको तीन तहको सङ्घीयतामा गइसकेपछि सबै तिनै तहको धेरैजसो बजेट चाहिँ पूर्वाधार निर्माणमा, सडक निर्माण, भवन निर्माण लगायतकोमा केन्द्रित भएको कारणले पहिलाको पेस चाहिँ सामाजिक क्षेत्रमा फलो नगरेको अवस्था छ र कतिपय ठाउँहरूमा चाहिँ मातृ शिशु मृत्यु दरहरू पहिलाभन्दा बढेको अवस्था पनि छ। त्यसकारण चाहिँ सामाजिक क्षेत्रको पहिलाको जुन चाहिँ पेस हो त्यसलाई चाहिँ रिकभर गर्ने, मेन्टेन गर्ने भन्ने छ। त्यसै गरी पूर्वाधार निर्माणमा अहिलेको हाम्रो रिओरिएन्टेसन गर्दै के छौँ त भन्दा अब पनि फेरि पूर्वाधार निर्माणमा बढी लगाउने हाम्रो सीमित स्रोतलाई नभएर खास गरी पहिले सुरु भएकालाई कम्प्लिट गर्ने र त्यो सबै राष्ट्रिय गौरवका रूपान्तरणकारी लगायतका महत्त्वपूर्ण आयोजना जति हामीले पाइपलाइनमा छन् सुरु गरेका त्यो सबैलाई ल सकौँ भन्ने हो भने अहिले हाम्रो रिसोर्सले थाम्दैन। त्यसकारण चाहिँ त्यसलाई तीन क्याटेगोरी बनाएर एउटा ग्रुपलाई सम्पन्न गर्ने, अर्को एउटा महत्त्वपूर्ण ग्रुपका आयोजनाहरूलाई कन्टिन्यू गर्ने वा जीवित राख्ने र अरूलाई चाहिँ खारेज गर्ने, त्यस किसिमको यसमा सोच राखिएको छ। र यस अगाडि हामीले विकास भन्नासाथ आर्थिक र सामाजिक विकास भनेर अलिक बढी भन्थ्यौँ भने यसपटक सम्माननीय प्रधानमन्त्रीज्यूले अन्तर्राष्ट्रिय फोरममा पनि यो वातावरण पर्यावरणको संरक्षणमा विशेष जोड दिएर भोइस चाहिँ स्ट्रङ राखेको अवस्था पनि हो र उहाँले अबको विकास भनेको अर्को एउटा डाइमेन्सन थप्नुपर्छ भन्नुभयो। त्यो भनेको आर्थिक, सामाजिक साथै वातावरणीय विकास। यसरी तीनवटा डाइमेन्सनमा राखेर हामीले विकासलाई चाहिँ अगाडि बढाउन खोजिराखेका छौँ। अब यो हाम्रो अपेक्षा के छ भने एउटा त हामीले अलि व्यवहारिक किसिमको, यथार्थवादी किसिमका टार्गेटहरू राखेका छौँ, धेरैवटा रूपान्तरणका कामहरू गर्दैछौँ, रिफर्मका कामहरू गर्दैछौँ र स्थानीय तह, सङ्घ, प्रदेश र स्थानीय तह तीन तहको सरकारले यो तीन तहको चाहिँ सङ्घीय सरकार बनिसकेपछि खास गरी पहिलो निर्वाचनको जुन चाहिँ अवधि जसले बिताउनु भयो उहाँहरूले चाहिँ आफ्नो भवन कता बनाउने, कार्यालय कता बनाउने, कर्मचारी, ऐन कानुन लगायतकोमा समय बिताउनु परेको थियो भने धेरैजसो पूर्वाधारहरू, लजिस्टिकका कामहरू भइसकेकाले अबको चरण भनेको यो चाहिँ हाम्रो सङ्घीय संरचनाले विकास निर्माणका कामहरूलाई अलिक फड्को मार्ने किसिमले अगाडि बढाउन सक्छ भन्ने अपेक्षा अनुसार हामीले विभिन्न क्षेत्रमा यो टार्गेट सेट गरेका छौँ। एउटा कन्फ्युजन नहोस्, हाम्रो 5 वर्षमा एभरेज ग्रोथ कति हुन्छ त भन्दा 7.1, त्यो भनेको फेरि 85-86 को वा यो 16औँ योजनाको पाँचौँ वर्षमा ग्रोथ रेट कति हुन्छ भन्दा त्यहाँ 7.3 छ। त्यसकारण यो एभरेज र यो चाहिँ कुन वर्षको भन्नेमा कन्फ्युजन नहोस्, यहाँहरूले चाहिँ त्यसै अनुसार बुझिदिनु होला। हामीले आगामी वर्ष 6% ग्रोथको आकलन गरेका छौँ भने यो आगामी वर्षबाट सुरु हुने पूर्वाधार निर्माणदेखि लिएर विभिन्न आधारहरूबाट ग्रोथले चाहिँ अलिकति अगाडि पिकअप गर्दै जान्छ भन्ने कुरा हो। र यसरी हामीले टार्गेटलाई चाहिँ अहिले अलिकति यथार्थवादी, एचिभेबल बनाउन खोजेका छौँ। इम्प्लिमेन्टेसनमा जोड दिने हाम्रो योजना रहेको छ। सङ्घीयताको सबल कार्यान्वयनमा यो 16औँ योजनाले जोड दिएको छ र खास गरी लगानीको हिसाबले र निजी क्षेत्रले ड्राइभ गर्ने ग्रोथ भन्दा भन्दै पनि निजी क्षेत्रलाई वातावरण नबनाइदिएको कारणले, निजी क्षेत्रमै पनि केही चाहिँ कमी कमजोरीहरू भएको कारणले अहिलेसम्म जति अपेक्षा गरेको हो त्यति काम हुन सकेको थिएन। अर्थात् सरकारको पक्षमा मात्रै समस्या नभएर अन्य क्षेत्रहरूमा पनि समस्या थिए, तर अहिले सबलीकरण हुँदै गएको अवस्था छ र आगामी दिनमा यो अहिलेको बनेको आधारको प्रयोगबाट हामीले चाहिँ यो समृद्धि हासिल गर्ने हो र समृद्धि हासिल गर्दाखेरि स्टार्टिङ पोइन्ट भनेको सुशासन हो र सामाजिक न्याय कायम हुने गरी हामीले समृद्धि हासिल गर्ने किसिमले सोच अगाडि बढाएका छौँ। यति मैले थप कुराहरू राख्दै अब मिडियाकर्मी मित्रहरूलाई अझ हामीले प्रस्ताउनु पर्ने विभिन्न विषयमा यहाँहरूलाई लागेको कुराहरू यो के हो, यो कसरी हो, कसरी चाहिँ हामीले टार्गेट सेट गऱ्यौँ, यो पुरा होला नहोला लगायतका तपाईँहरूको यावत चाहिँ जिज्ञासाहरू छन्, पक्कै पनि छन्, तिनीहरूलाई चाहिँ पालै पालो हामीले सम्बोधन गर्ने प्रयास गर्नेछौँ। यसपछि पनि आजै वा पछि पनि थिमेटिक रूपमा हाम्रो मान्य सदस्यज्यूहरूले विभिन्न पोर्टफोलियोहरू उहाँहरूले हेर्नुहुन्छ र डिटेलमा जस्तो कि शिक्षाको च्याप्टरमा के छ, श्रम रोजगारको च्याप्टरमा के छ, विभिन्न रणनीति के हुन् भनेर अझ डिटेलमा यहाँहरूले आफ्नो स्पेसलाइज डेस्क अनुसार काम गर्नुपर्ने भएमा उहाँहरूसित सम्पर्क गर्न सक्नुहुन्छ। यति भन्दै पहिला चाहिँ तीनवटा प्रश्न लिनको लागि मैले यहाँहरूलाई चाहिँ प्रश्न राख्न अनुरोध गर्दछु। यताबाट सुरु गरौँ। आफ्नो परिचय दिएर अनि प्रश्न राख्नुहोला र सकेसम्म छोटकरीमा प्रश्न राख्दिन र एकजनाले राखिसक्नुभएको प्रश्न नदोहोऱ्याइदिनु हुन अनुरोध गर्छु। त्यसमा थिचौँ।
हजुर नमस्कार, म अर्जुन पोखरेल हो। म उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइन.कममा काम गर्छु। यो प्रदेश र पालिकामा सङ्घीय सरकारबाट लगानी भयो, उताबाट थप केही आएन, वित्तीय असन्तुलन बढ्दै गयो भन्ने कुराहरू हामीले सुनिरहेका छौँ। हुन त अब ती संरचना आफैमा सरकार भएकोले उनीहरूले पनि आफै निर्णय गर्न सक्छन् र केही दिन अगाडि विश्व ब्याङ्कको एउटा प्रतिवेदन आएको थियो। त्यो प्रतिवेदनले चाहिँ नेपालमा वित्तीय सङ्घीयता लागू भएपछि पहिलो पटक प्रदेश र पालिकाहरू चाहिँ वित्तीय घाटामा गए भनेर सम्बोधन गरेको थियो। 16औँ योजनामा यो विषयलाई के कसरी समेट्न खोजिएको छ, मैले यो कुरा जान्न चाहेको। धन्यवाद।
धन्यवाद। अर्को साथी,
नमस्कार, म पवन तिमिल्सिना, नयाँ पत्रिकाबाट। मैले चाहिँ यो 16 योजनाको यो प्रेजेन्टेसन हेर्दै गर्दाखेरि चाहिँ केही कुराहरू चाहिँ अलिकति उल्लेख नभएको जस्तो देखेँ, त्यसले गर्दा अलिकति कन्फ्युजन होला कि जस्तो लाग्यो। जस्तो यो ग्रोथको जुन टार्गेटहरू हामीले इयर वाइज राखेका छौँ योजना अवधिको, त्यो हेर्दाखेरि त्यसलाई मिट गर्ने खालको आधारहरू चाहिँ हरेक वर्ष कसरी फुलफिल हुन्छ, त्यो खालको अरू डेटाहरू जस्तो सार्वजनिक वित्तको विषयमा पनि अब इयर वाइज त्यो डेटा उल्लेख भइदिएको भए अलिकति हाम्रो जुन स्रोत अनुमान गर्दाखेरि चाहिँ वास्तविक स्रोत अनुमान नभए हो कि भन्ने खालको टिका टिप्पणी पनि हुने गरेको छ होइन। अब त्यो हेर्दाखेरि चाहिँ हामीले यो ग्रोथहरू एचिभ गर्नको लागि चाहिँ रियल खालको टार्गेटहरू कतिको राखेका छौँ सार्वजनिक वित्तको हिसाबले या अरू अब निजी क्षेत्रको लगानी अरू हिसाबले पनि त्यो पनि उल्लेख गर्नुभयो भए सही हुन्थ्यो। अर्को कुरा अब यो ग्रोथलाई चाहिँ हामीले एचिभ कसरी गर्छौँ त अरू हिसाबले चाहिँ खर्चदेखि लिएर राजस्वको जुन टार्गेटहरू हुन्छन् होइन, त्यो चाहिँ अलिकति खुलाइदिनु भयो भने सजिलो हुन्थ्यो भन्ने कुरा हो।
अर्को प्रश्न। ल यहाँ उहाँपछि यता चारवटा लिएर त्यसपछि अर्को राउन्ड है त।
सबैलाई नमस्कार, म ममता थापा अनन्त रिपोर्टबाट। मेरो चाहिँ जिज्ञासा के भने जस्तै स्रोतको कुरा आइरहँदा चाहिँ अहिलेसम्म अब प्रादेशिक कार्यालय अब जस्तै स्थानीय तहहरूमा चाहिँ र केन्द्र त्यो करको चाहिँ दोहोरो प्रणाली, दोहोरो कर भइरहेको अवस्थामा चाहिँ त्यसलाई अलिकति त्यो योजनाले समेट्छ समेट्दैन, त्यसलाई चाहिँ कसरी लिएर आउने छ प्लानिङ, जुन चाहिँ अहिले पनि एकदम प्रब्लमको विषय बनिरहेको छ दोहोरो करको होइन। अनि यससँगै अब लक्ष्य त राम्रो छ सुशासन होइन, तर पनि सुशासनलाई चाहिँ हामीले कसरी पारदर्शी रूपमा लान्छौँ, किनभने धेरै गहिराएर हेर्ने हो भने हरेक क्षेत्रमा चाहिँ अलिकति भ्रष्टाचारदेखि लिएर हरेक प्रक्रिया भइरहेको हुन्छ। सुशासनलाई चाहिँ सूक्ष्म ढङ्गले चाहिँ हामीले निराकरण गर्न चाहिँ कस्ता रणनीति अपनाउँछौँ, यसबारे भनिदिनु होला। धन्यवाद।
ल
नमस्ते, म भागवत भट्टराई सेतोपाटी.कममा लेख्छु। हुन त धेरै कुरा अघि चुनौती के के छन् भन्ने कुरा औल्याइ पनि सक्नुभएको छ र यो चाहिँ 16औँ अद्यावधिक योजनामा चाहिँ ती चुनौतीहरू अरू के के छन्, कसरी चाहिँ यसलाई सम्बोधन गर्दै हुनुहुन्छ भन्ने कुरा हामीले नहेरेको कारणले गर्दा धेरै कुरा उठाउन सकिएन। यद्यपि अघि सरले पनि भन्नुभयो हाम्रा आर्थिक सूचकहरू चाहिँ हाम्रो लक्ष्यभन्दा धेरै पर छन्। 14औँ अद्यावधिक योजनामा चाहिँ आर्थिक वृद्धि दर लक्ष्य अनुसार नै गरियो, नत्र 8औँभन्दा यता चाहिँ लक्ष्य अनुसार आर्थिक वृद्धि दर गरिएको रहन्छ, हासिल गरिएको रहन्छ। आर्थिक वृद्धि दरका लागि चाहिने लगानी, त्यसका अन्य सूचकहरू, पूर्वाधार निर्माणहरूका लगायतका कामहरूमा हामी धेरै पछाडि परिरहेको अवस्था छ र हामीले ठुलो मात्रामा चाहिँ निजी क्षेत्र अझ सहकारी क्षेत्रबाट पनि लगानी जुटाएर औसत 7.1% आर्थिक वृद्धि दर हासिल गर्छौँ भनेर भन्नुभएको छ। तर पछिल्लो समयलाई, पछिल्लो यो 15औँ अद्यावधिक योजनाको अवधिलाई पनि हाम्रो लक्ष्य अनुसार तुलना गर्ने हो भने निजी क्षेत्रको लगानी आकर्षित हुन सकेको छैन। निजी क्षेत्रले पटक पटक चाहिँ निजी क्षेत्रले भने अनुसारको कानुनहरू बन्न सकेको छैन, मनोबल गिर्दो छ भन्ने हिसाबले भाष्यहरू निर्माण गरिरहेको अवस्था छ। वैदेशिक लगानी पनि एकदमै आउन सकेको अवस्था छैन र सरकारले पनि ठुलो लगानी गर्न सक्ने स्थिति देखिँदैन, हाम्रा स्रोत साधनले धानेको छैन। यस्तो अवस्थामा हामीलाई 111 खर्बको लगानीले औसत 7.3% आर्थिक वृद्धि दर हासिल गर्न पर्याप्त हुने हो वा होइन, र त्यो 111 खर्ब लगानी चाहिँ हामीले जुटाउन सक्ने अवस्था रहन्छ कि रहँदैन, यो जुटाउनका लागि हामीले के गर्छौँ भन्ने कुरा रहन्छ। अर्को क्षेत्र अब उद्योग क्षेत्रको जग हाम्रो बसेको छैन। त्यो हुँदाखेरि चाहिँ सेवा क्षेत्र बढ्नु आफैमा नराम्रो त भएन, तर उद्योग क्षेत्रको जग नबसाले एकैचोटि प्राथमिक क्षेत्रबाट तृतीय क्षेत्रमा फड्को मारेको कारणले गर्दाखेरि दिगो विकासका लागि चुनौती देखिएको छ भन्ने कुरा गर्नुभएको छ। उद्योग क्षेत्रको जग विस्तार गर्नका लागि हामीले गर्नुपर्ने काम के हो? आगामी आर्थिक वर्ष चाहिँ पहिलो अद्यावधिक योजनाको पहिलो वर्ष भयो र यसमा चाहिँ योजना आयोगले 18 खर्बको सिलिङ दिएको थियो बजेटको लागि, सरकारले गर्ने लगानी पनि होला र यो अपर्याप्त भयो, यसले पुग्दैन भनेर यहाँको मान्य सदस्यहरूले कता कता भनेको पनि मैले सुनेको थिएँ। अब हामीले यो सिलिङ बढाएर लिन सक्ने अवस्था छ, हाम्रो स्रोत साधनले यो भ्याउँछ या भ्याउँदैन? र अर्को पक्ष, अहिले हामीले लक्ष्य अनुसार नभए पनि कृषि औसत आर्थिक वृद्धि दर र कृषिको चाहिँ अनुपात हेऱ्यौँ भने चाहिँ हामीले भनेअनुसार नै घट्दै गएको देखिएको छ। अहिलेको 10 वर्ष अगाडि 30% अनुपात थियो, 30% हिस्सा थियो भने अहिले 24.9% रहेको छ र आगामी वर्षमा, आगामी 5 वर्षमा 21मा झार्ने भनेर भनिएको छ। कृषिको अनुपात त घट्दैछ, त्यसको उद्योगबाट बढ्नुपर्ने हो, त्यो बढेको छैन। सेवा क्षेत्रको बढेको भनिएको छ। सेवा क्षेत्रमा फेरि कहाँ बढेको रहेछ भनेर हेऱ्यो भने सबैभन्दा बढी चाहिँ हाम्रो सामान्य प्रशासन, रक्षा र सामाजिक सुरक्षा क्षेत्रको योगदान बढेको रहेछ। यो बढ्नु आफैमा राम्रो हो वा होइन, यसलाई चाहिँ हामीले कहाँ पुर्याउने हो, यसले के अर्थ राख्छ, यो विषयमा उजागर गरिदिनु होला। धन्यवाद।
धन्यवाद। पहिला यो चारवटा प्रश्नको मैले केही चाहिँ उत्तर दिने प्रयास गर्छु, त्यसपछि अरू मित्रहरूले प्रश्न राख्नुहोला। अहिलेलाई यो चाहिँ करिब 275 पेजमा रहेका विषयवस्तुलाई छोटोमा प्रस्तुत गर्दा सबै कुरा नआएका हुन्। कतिपय यहाँहरूले भन्नुभएको डेटाहरू यहाँ इयर वाइज छ, जस्तो कि ग्रोथको टार्गेटको, जिडिपीको र लगानीको पनि हरेक वर्ष कति लगानी चाहिन्छ भन्ने चाहिँ यसमा इयर वाइज नै छ। अब अहिले पहिलो प्रश्नमा जुन चाहिँ तीन तहको सरकारको वित्तीय अवस्थाको बारेमा असन्तुलनको कुरा, अहिले हालसालै चाहिँ सङ्घको खाता घाटामा हुने, प्रदेश र स्थानीय तहको चाहिँ पोजिटिभ हुने भन्ने जुन एउटा समस्या चर्चामा आएको छ, त्यसलाई समाधान गर्नको लागि केही विधिगत व्यवस्था अगाडि बढाइएको पनि छ र त्यस सँगसँगै हालसालै प्रकाशित भएको यो सङ्घीयतामध्ये सङ्घीयताको कार्यान्वयन सम्बन्धमा वित्तीय व्यवस्थापनको सन्दर्भमा प्रदेश र स्थानीय तहको पहिलोचोटि घाटामा गएको भन्ने लगायतका कुराहरू यहाँ ल्याउनु भयो। अब यो अहिलेलाई चाहिँ जुन समस्या आयो त्यो समस्या अब धेरै रहँदैन। उदाहरणको लागि तीन तहको सरकारमध्ये पहिला केन्द्रको मात्रै ट्रेजरी पोजिसन थाहा हुन्थ्यो कति छ, आम्दानी पोजिटिभ छ कि नेगेटिभ छ एउटा मात्रै हुन्थ्यो। अब अहिले तीन तहको सरकारको ट्रेजरी छुट्टा छुट्टै हुने, टोटलमा के हुने त भन्दा अहिले टोटलमा करिब 3.25 खर्ब पोजिटिभ छ अहिले हाल। र तर त्यो तीन तहको छुट्याएर हेर्दाखेरि चाहिँ केन्द्र सरकारको चाहिँ घाटामा र प्रदेश र स्थानीय तहको फेरि बचतमा रहेको अवस्था छ। त्यसको सम्बोधन गर्नको लागि अहिले नै पनि केही चाहिँ यो कार्यविधिहरू अगाडि बढिरहेका छन्। हालै मन्त्री परिषदमा पेश भएको एउटा यो नगद व्यवस्थापनसँग सम्बन्धित तीन तहकै नगद व्यवस्थापनसँग सम्बन्धित जुन चाहिँ विधि अगाडि बढेको छ नियमावली, त्यसले एड्रेस गर्छ। अब 16औँ योजनामा चाहिँ यसको प्रभाव कम हुन्छ, किनभने अहिले यो पहिलो कार्यकालमा देखिएको समस्या एड्रेस अब चाहिँ पहिचान भइसक्यो, त्यसको एड्रेस भइ नै सक्छ। त्यसकारण चाहिँ यो जुन चाहिँ तीन तहको सरकारको बिचमा भएको वित्तको बचतको असन्तुलन हो, त्यो चाहिँ अगाडि भोग्नु पर्दैन भन्ने कुरा हो। अब यो ग्रोथ टार्गेटको बारेमा र स्रोत अनुमानको बारेमा मैले अहिले भनी पनि सकेँ र यो चाहिँ 7.1% को ग्रोथ रेट कसरी हासिल हुन्छ, यसको ब्याकअप गर्ने के हो त भन्दा यसको क्यालकुलेसन नै हाम्रो मोडेलिङबाट तय हुने कुरा भयो। उदाहरणको लागि सबभन्दा बुझ्न सजिलो, आज करिब 2940 मेगावाट विद्युत उत्पादन भइरहेको अवस्था छ भने यो असार मसान्तसम्म कति जडित क्षमता बढ्छ, आगामी वर्ष कति बढ्छ, त्यसरी यो चाहिँ पाइपलाइनमा भएका यो हाइड्रो इलेक्ट्रिसिटी लगायतको सोलरको इनर्जीहरू कति कति थपिँदैछन्, त्यो एक्सपेक्टेड थपले कति चाहिँ इनर्जीको हाम्रो जुन 17वटा सेक्टरहरू छन्, कृषि उद्योग लगायतको जुन चाहिँ हामीले आर्थिक वृद्धिलाई क्यालकुलेसन गर्दा नेसनल एकाउन्ट भन्छौँ, त्यसमा भएको शीर्षकमध्ये हरेकलाई त्यो कुनमा के थप हुँदैछ र लगानी कति चाहिन्छ भन्ने आधारमा हामीले मोडेलिङबाट क्यालकुलेसन गरेको र त्यसलाई लगानी कति चाहिन्छ भन्ने पनि कुराहरू ब्याकअपमा राखेका छौँ। पहिलो कुरो त यो धेरै महत्त्वाकांक्षी हामीले लक्ष्य राखेका होइनौँ र अर्को त्यति लक्ष्य हासिल गर्नको लागि चाहिने रकमको जोहो गर्न गाह्रो छैन। उदाहरणको लागि आगामी वर्ष हाम्रो चाहिँ करिब 15 खर्ब जस्तो लगानी आवश्यक पर्छ। त्यो भनेको निजी क्षेत्रले सहकारीले त्यो दुइटैको जोडबाट करिब 70% खर्च भयो भने हाम्रो सरकारले तीन तहको सरकारले करिब 5 खर्ब जस्तो यो पुँजीगत खर्च लगाउनु पर्ने हुन्छ। 3 खर्ब प्लसको सङ्घकै बजेट हुन्छ। त्यसपछि प्रदेश र स्थानीय तहमा या केन्द्रबाट जाँदाखेरि चालु खर्चमा गए जस्तो देखिन्छ, तर त्यो पुँजीगत खर्च नै हो। त्यसले गर्दा सरकारको जुन चाहिँ खर्च हो त्यति ग्याप चाहिँ ठुलो हुँदैन। अब समस्या भनेको एकमात्र के हो त भन्दा एलोकेसनमा नभएर त्यसको एक्जिक्युसन र रियलाइजेसन कति हुन्छ भन्ने हो। त्यसकारण चाहिँ यहाँहरूले राख्नुभएको जुन प्रश्न छ लगानीको बारेमा, मलाई त के लाग्छ भने हामीले जुन चाहिँ नयाँ यो ट्राजेक्टरी ग्रोथको यो 2-3 वर्षमा सेट गऱ्यौँ भने चौथो र पाँचौँ वर्षमा हामीले अहिले राखेको कुराभन्दा अलिकति ग्रोथ रेटमा पनि हायर साइडमा, यो राजस्वमा पनि हायर साइडमा र लगानी पनि हायर साइडमा जान्छ। किनभने अहिले त हामीले के लगानी कति आउला भनेर कसरी हिसाब गर्छौँ त भन्दा अहिलेसम्म कति आयो त भन्दा आएकै छैन त, एकदमै कम छ। त्यसकारण अब त्यसमा एकदमै न्यून आएको छ, 50%ले बढ्यो भने पनि ल धेरै बढ्यो आउँदैन कि भन्ने हुन्छ। तर जब हामीले चाहिँ एउटा थ्रेसहोल्ड ब्रेक गर्छौँ त्यसपछि चाहिँ एकदमै धेरै आउन सक्छ। त्यो भएकोले लगानीको समस्या हुन्न भन्ने हाम्रो चाहिँ त्यो एजम्सन हो। एउटा दोहोरो कर प्रणालीको बारेमा कुरा उठाउनु भएको छ। अहिलेलाई कर प्रणालीमा दोहोरो भन्दा पनि दुई तिनवटा अलिकति विकृतिहरू देखा परे। जस्तो कुनै कुनै पालिकाले ल हामीले चाहिँ कर छुट गरिदिने भनेर करै नउठाउने। हाम्रो एक त त्यत्तिकै स्रोतको सीमितता छ, जुन जुन स्रोतबाट आउनुपर्ने त्यसको त्यो चाहिँ अझ आधार विस्तार गर्नुपर्नेमा त्यसरी आउनुपर्ने स्रोत पनि नउठेको एउटा छ। अर्को चाहिँ विभिन्न दरका करहरू लगाउने, एउटा पालिका वा एउटा प्रदेशले त्यही विषयमा एक किसिमको दर र अर्कोले अर्को किसिमको दर लगाएको अवस्था छ। यी सबै कुराहरू र केही केही डुप्लिकेसन भयो भन्ने अहिले जुन कुरा पनि आयो, त्यसलाई चाहिँ अन्तर सरकारी वित्त परिषद जुन चाहिँ अन्तर सरकारी समन्वय परिषद सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षताको, त्यो पनि सम्माननीय प्रधानमन्त्रीज्यूले प्रधानमन्त्रीको जिम्मेवारी लिइसकेपछि दुईचोटि मिटिङ भइसक्यो, त्यस अगाडि चाहिँ त्यति भएको थिएन। त्यसले एड्रेस गर्ने गरी विभिन्न कमिटीले रिपोर्ट दिएकोले त्यो चाहिँ दोहोरो कर प्रणालीको त्यसको पनि निराकरण हुँदैछ। त्यो चाहिँ हाम्रो आन्तरिक मात्रै होइन, बाह्य क्षेत्रमा पनि जुन अन्तर्राष्ट्रिय रूपमा पनि दोहोरो कर प्रणालीको कारणले हाम्रो लगानी उत्साह बाहिरको आकर्षित हुन सकेन भन्ने त्यसलाई एड्रेस गर्ने गरी पनि हामीले यो चाहिँ विधिगत रूपमा एड्रेस गर्दैछौँ। अब एउटा सुशासनको कुरा गरिएको छ, यो सुशासन कसरी कायम गर्ने, भ्रष्टाचार न्यूनीकरण गर्ने कसरी होला भन्ने कुरामा यो चाहिँ त्यति सजिलो कुरा होइन, धेरै जटिल कुरा हो। हामीले गएको एक दशकदेखि नै म भ्रष्टाचार गर्दिनँ भनेर सूचना पार्टीहरू राख्ने लगायतका कामहरू गऱ्यौँ, तैपनि भ्रष्टाचारहरू त्यो नियन्त्रण भएको अवस्था भएन। त्यसकारण अहिले हामीले मुलुकको जुनसुकै कामको लागि पनि, जस्तो कि समृद्धिका कुरा गर्छौँ, सामाजिक न्यायका कुराहरू गर्छौँ, त्यो सबैको स्टार्टिङ पोइन्ट भनेको सुशासन हुनुपर्छ। त्यो भनेको अनियमितता, भ्रष्टाचारलाई कसरी घटाउने, त्यो घट्ने गरी काम गर्ने भन्नेमा जोड छ। र अहिलेसम्मको हाम्रो अनुभव के रह्यो त भन्दा भ्रष्टाचार निवारण गर्नको लागि विभिन्न संरचनाहरू स्थापना गरिए, विभिन्न ऐन कानुनहरू बनाइए र घुसखोरी नहोस्, अनियमितता नहोस्, बेलामा टाइमली काम होस्, क्वालिटीको होस् भनेर यति धेरै कानुन विधिहरू बनाइयो। आखिर त्यो विधि कानुन नियमले गर्दाखेरि कामै हुन नसक्ने त्यो पनि अवस्था आयो। त्यसकारण अब यसमा अलिकति प्र्याक्टिकल भएर हामीले संरचनागत रूपमा पनि विधिगत रूपमा पनि सच्याउनु पर्नेछ। तर कुरा के हो भने हामीले जति नै अब अहिले बजेटको कुरा पनि आएछ, बजेट ठुलो ल्याउँदैमा त्यो चाहिँ विकास निर्माण हुँदैन, किनभने हाम्रो चाहिँ भ्रष्टाचार, अनियमितता, ढिलासुस्ती कायम रह्यो भने त काम हुँदैन। त्यसकारण हरेक क्षेत्रमा हामीले सुशासनबाट सुरु गर्नुपर्छ भनेर सुशासन कसरी कायम गर्ने भन्ने त्यो छुट्टै हाम्रो थिमेटिक जुन च्याप्टर छ त्यसमा इन्टरभेन्सनहरू हामीले डिजाइन गरिएको कुरा छ। त्यसकारण भ्रष्टाचार निवारण जस्तो कि सुशासनमा हाम्रो इन्डिकेटरहरू यो यो छन् भनेर जुन देखाइयो, त्यो पाँचौँ वर्षमा आज भ्रष्टाचारको पर्सेप्सन जुन इन्डेक्स छ त्यो कहाँ छ, आगामी वर्ष कति लैजाने र 5 वर्षमा कति हुन्छ भन्नुको तात्पर्य हामीले भ्रष्टाचार यतिले घटाउँछौँ भन्ने त्यसबाट रिफ्लेक्ट भएको छ। त्यसै गरी कामको विभिन्न कामहरू जुन चाहिँ सुशासन झल्किने इन्डिकेटरहरूको लक्ष्य पनि राखेका छौँ र त्यो लक्ष्य कसरी पुरा गर्ने भनेर कार्यक्रमहरू राखेका छौँ। कतिपय अझै चाहिँ डिटेल कार्यक्रमहरू सम्बन्धित मन्त्रालय निकायहरूले राख्ने कुरा भयो। अर्को आर्थिक वृद्धि दरको हासिल गर्न चाहिने लगानी र जुन निजी क्षेत्र सहकारीले त्यति 111 खर्ब जुटाउन के कसो हुन्छ भन्नेमा अघि पनि मैले संक्षिप्तमा भने, हामीले लगानी जुटाउन त्यति गाह्रो हुँदैन। लगानीको कुरा के छ भने आगामी वर्ष हामीले टार्गेटेड वरिपरि लगानी गर्न सक्यौँ भने त्यसले रिटर्न यति दिन्छ, निजी क्षेत्रहरू यति फस्टाउँछन् कि स्रोत त्यसपछि अझ बढी हाम्रो चाहिँ उपलब्धता बढ्छ। जब आर्थिक शिथिलता अर्थतन्त्र कन्ट्र्याक्सनमा जान्छ त्यो भनेको हामी दलदलमा फस्छौँ, स्रोत सीमितता झन्झन बढेर जान्छ। त्यो कारणले पनि आगामी वर्ष जुन चाहिँ पहिलो वर्ष 16औँ योजनाको कार्यान्वयनमा जाँदैछ त्यति बेलाको इन्टरभेन्सनहरूले अर्थतन्त्रलाई चलायमान बनाउने र त्यो चाहिँ लगानी आकर्षित हुने, आन्तरिक लगानी पनि बढ्ने र आन्तरिक निजी क्षेत्रको पनि क्षमता बढ्ने भन्ने देखिन्छ। अब निजी क्षेत्र लगानीमा आकर्षित नभएको भन्ने कुरामा यो चाहिँ किन मनोबल घट्यो भन्नेमा दुई तिनवटा पक्षहरू छन्। यो नेपाल सरकारले गरेका इन्टरभेन्सनको जुन चाहिँ टार्गेटेड रूपमा रिजल्ट नआएको कारणले अहिले भएको अवस्था हो। त्यो भनेको निजी क्षेत्रका जुन ठुला लगानीकर्ता उद्यमी व्यवसायीहरू हो उहाँहरूको ठुलो पोर्टफोलियो वा लगानी चाहिँ घर जग्गामा फसेको छ। घर जग्गामा उहाँहरूको चाहिँ त्यो ओनरसिप छ, त्यो चाहिँ खातामा गन्दाखेरि त मसित यति छ भन्ने हुन्छ, तर त्यो अहिले रकम चाहियो क्यास फ्लो म्यानेज गरौँ भनेर उहाँहरूले बिक्री गर्न नसक्ने त्यो अवस्था हो। हाम्रो ब्याङ्क वित्तीय संस्था खास गरी सहकारीमा आएको समस्या पनि त्योसँग जोडिएको छ। अब आन्तरिक उत्पादन, हाम्रो आन्तरिक उपभोग कम भएको कारणले आन्तरिक उत्पादन उद्योगहरूको पनि क्षमता कम भएको हो। त्यसकारण चाहिँ यो सम्माननीय प्रधानमन्त्रीज्यूको निर्देशन अनुसार आगामी वर्षको बजेटले जोड दिने भनेको कुरा 16औँ योजनामा आएका कुराहरू लागू गर्नुको साथसाथै फोकस भनेको उत्पादन रोजगारी र उपभोग कसरी बढाउने भन्ने हो। उपभोग बढाउने र उत्पादन रोजगारी जोडिएको छ। जब उपभोग बढ्छ अनि उद्योग व्यवसायीहरूको हाम्रो क्षमता पनि वृद्धि हुँदै जान्छ र यो चाहिँ फेरि लगानीको वातावरण आन्तरिक र बाह्य बनाउनको लागि जुन हालसालै लगानी सम्मेलन सम्पन्न भयो त्यसको नजिक पारेर जुन हाम्रो यो वैदेशिक लगानी आन्तरिक लगानीलाई वातावरण अलि नबनाएको ऐन कानुनहरूलाई संशोधन गरिसकिएको पनि अवस्था छ। त्यसै गरी एकजना पछि हाम्रो चाहिँ भागवतजीले सोध्नुभएको कृषिको अनुपात घट्दै गएको भन्नेमा यो धेरैजसो अर्थशास्त्रीहरूको इन्टरप्रिटेसनमा पनि यो चाहिँ अलिक कन्फ्युजन आएको जस्तो देखिन्छ। अर्थतन्त्र वा कुनै मुलुक समृद्ध भयो भनेपछि के बुझ्नुपर्छ भने कृषिको योगदान कुल जिडिपीमा घट्दै गयो भन्ने सम्झिनुपर्छ। अब हाम्रो यहाँ धेरैजसो कृषक कृषिमा लागेकाहरूले ल हाम्रो कृषि प्रधान देश बनेछौँ, कृषिको चाहिँ जिडिपीमा कन्ट्रिब्युसन त पहिला यति थियो, अहिले घट्दै गयो, अझ घटाउने कुरा गर्छन्, यो योजना किन उल्टोतिर गएको हो भन्ने त्यसरी इन्टरप्रिटेसन गरेको देखिन्छ। यसमा म फेरि पनि प्रश्न चाहन्छु, कृषि भनेको यस्तो क्षेत्र हो, तिनवटा क्षेत्र, कृषि, उद्योग र सेवा। कृषि भनेको यस्तो क्षेत्र हो, कृषि 2 गुणाले बढ्यो भने त्यसले पारेको असरले उद्योग 4 गुणाले बढ्छ र सेवा 6 गुणाले बढ्छ। रफली है, यो चाहिँ साइन्टिफिक त्यस्तो नभएर उदाहरण। कृषि 2 गुणाले बढ्यो भने उद्योग 4 गुणाले अनि चाहिँ सेवा क्षेत्र 6 गुणाले, अनि टोटल रेसियो के हुने भयो त भन्दा रेसियो चाहिँ कृषिको घट्ने भयो, किनभने त्यो उद्योगको चाहिँ रेसियो बढ्यो नि त। तर कृषिमा ग्रोथ भएन भने चाहिँ फेरि उद्योगको र सेवाको ग्रोथ हुन्न। अब यो कसरी होला भन्दा उद्योगले प्रयोग गर्ने र मेटेरियल जम्मा दुईटा स्रोतबाट आउँछ, जमिनमाथि एउटा, त्यो भनेको कृषि र वन होइन, अनि यो चाहिँ खानीका कुराहरू भए, त्यसपछि खानी पनि त्यो रिभर बेड मेटेरियल इत्यादिको कुरा, अर्को चाहिँ जमिन मुनिको भनेको खास खानी, फलाम, ताँबा इत्यादि। उद्योग फस्टाउनको लागि यो दुईटा स्रोतबाट मात्रै फस्टाउने हो। हाम्रोमा कृषिजन्य उद्योग बढ्न सक्ने थियो र कृषिकै उत्पादन घटेको कारणले हाम्रो आवश्यकता पूर्ति गर्नको लागि पनि बाहिरबाट ल्याइराखेका छौँ। त्यो कारणले हामीले उद्योगको फस्टाउन नसकेको अवस्था झेल्नु परेको छ। यही कुराहरूले गर्दाखेरि कृषिको अनुपात हुन त अब कृषि विकास हुनुपर्ने, त्यसपछि उद्योग हुनुपर्ने, सेवा हुनुपर्नेमा कृषिको पनि विकास नहुने, उद्योग खुम्चिँदै जाने र सेवाको विकास भएको भन्ने यहाँ चित्र प्रस्तुत गर्नुभयो। त्यो अहिले हाम्रो अवस्था त्यही नै हो। तर अहिलेको जोड उत्पादन रोजगारी भन्नाले पहिलो चाहिँ विस्तार हुने क्षेत्र भनेकै कृषि हो र कृषिसँग सम्बन्धित उद्योगहरू हुन्। अहिले पहिलो चरणमा मैले यहाँ आएका चारवटा प्रश्नको उत्तर चाहिँ ठिकठिकै दिइसकेँ जस्तो लाग्छ। अरू मित्रहरूको प्रश्न छ भने 1, 2 र यता 3। ल, हात उठाएको क्रममा माइक प्रयोग गर्नुहोस्। अर्को दिउँ है भन्ने।
नमस्कार, म गोरखापत्रबाट गोपाल सुवेदी। यो अघि सरले भन्नुभयो जस्तो उत्पादन, रोजगारी र उपभोग बढाउनु पर्ने भन्ने कुरा गर्नुभएको छ, त्यो चाहिँ सुन्दा त राम्रै हो, तर यो समग्र इकोनोमीमा अहिले चाहिँ अर्को फेरि योजनामा चाहिँ हाम्रो योजनामा पनि रोजगार प्राधिकरण गठन गर्ने अथवा त्यो खालको संयन्त्र बनाउने भन्ने पनि छ भन्ने सुनेको छु। त्यो हेर्दै गर्दाखेरि श्रमिकको समस्या नेपालभित्रै पनि टड्कारो नै छ, व्यवस्थित जनशक्ति छैन भन्ने छ। त्यसमा चाहिँ अहिलेसम्म यो सरले उल्लेख गरेको जुन त्यो देखिने अझै त्यो महसुस भएन कि लो पेड जब हुँदाखेरि जब जुन क्षमता हो त्यो अनुसारको पेमेन्ट नहुँदाखेरि श्रमिक प्रति आकर्षितै नहुने, रोजगारीप्रति चासै नदिने र विदेश पलायन हुने छ। जस्तो उदाहरणको लागि नेपाली यहाँबाट गएर चाहिँ स्टेबिलिटी टिपेर अस्ट्रेलिया अमेरिकामा बाँच्न सक्छ, तर यहाँ त्यो स्टेबिलिटी टिप्नेको हालत के होला है? त्यो खालको कम्पेरेटिभ स्टडी अथवा त्यो खालको एप्रोचमा हामीले हेर्न अझैसम्म गरेका छैनौँ कि अथवा हेरेका छौँ कि के छ यसमा अलिकति सरको धारणा?
ल अर्को मित्र,
नमस्ते सर, म अच्युत पुरी अनलाइन खबरमा काम गर्छु। अघि सरले एउटा आर्थिक वृद्धि दरमा चाहिँ कन्फ्युज नहुनु है भनेर भन्नुभएको थियो, म त्यसमै अलिकति कन्फ्युजमा छु। आर्थिक वृद्धि दर सम्बन्धमा यो समृद्धिका राष्ट्रिय लक्ष्यहरू भनेको ठाउँमा आर्थिक वृद्धि दर 7.3% हुन्छ भनेर लेखिएको छ। यो चाहिँ आर्थिक वर्ष 2085-86मा त्यति हुन्छ भनेर लेखिएको छ। र 16औँ योजनामा आर्थिक वृद्धि कति हुन्छ भनेर अर्को एउटा चार्टमा औसत आर्थिक वृद्धि दर 7.1 हुन्छ भनेर लेखिएको छ। फेरि त्यसमै आर्थिक वर्ष 2085-86मा चाहिँ आर्थिक वृद्धि दर 7.2 हुन्छ भनेर लेखिएको छ। भनेको यहाँ तिनवटा डाटा आयो। आर्थिक वृद्धि दरको हामीले औसत चाहिँ कति भन्न खोजेको हो, आर्थिक वर्ष 2085-86मा कति हुन्छ भन्न खोजेको हो, यो चाहिँ म चाहिँ कन्फ्युज नै भएँ सर, यसलाई क्लियर गरिदिनु पर्यो।
अर्को।
नमस्कार, मेरो नाम कौशिला कुँवर, म कारोबार दैनिकबाट। मलाई जिज्ञासा लागेको चाहिँ के अरे यो 16औँ योजनाको पहिलो उद्देश्यमा चाहिँ यो राजनीतिक प्रशासन, न्याय, निजी तथा गैर सरकारी क्षेत्रमा सुशासन कायम गर्ने। पहिलो नम्बरमा त मेरो जिज्ञासा राजनीति, सबैभन्दा ठुलो कुरा राजनीतिक स्थिरता हो। अहिले हाम्रो अस्थिरताले बिजोग अवस्था छ। यदि राजनीतिलाई चाहिँ हजुरले कसरी यो उद्देश्यमा चाहिँ कसरी चाहिँ अहिले हाम्रो राजनीतिक अवस्था यस्तो बिजोग छ कि हिजै पनि हाम्रो नीति तथा कार्यक्रम कसरी आउँछ भन्ने अन्यलमा हुँदाहुँदै अन्यलमा आयो। यसलाई चाहिँ यो 16औँ योजनाले कसरी गर्छ जस्तो लाग्छ होइन। मेन राजनीति अस्थिरता भयो भने अटोमेटिकली प्रशासन आर्थिक वृद्धि चाहिँ हुन्छ। किन भन्दाखेरि लगानीका देशमा नि राजनीतिक स्थिति राम्रो भयो भने पो देशको विकास हुन्छ जस्तो लाग्छ होइन। यसमा चाहिँ कसरी उद्देश्य यो पुरा हुन सक्छ? यत्रो हाम्रो यत्रो वर्ष भइसक्यो, संविधान आएकै 10 वर्ष भइसक्यो, संविधानमा आएका उद्देश्यहरू पनि कति कुराहरू मौलिक हक पनि सामान्य पनि पुरा हुन सकेका छैनन्। यो 16औँ योजनाले कसरी गर्नु, यो उद्देश्यलाई चाहिँ कसरी फुलफिल हुन्छ, पहिलो नम्बरमा चाहिँ म चाहिँ यो बुझ्न चाहन्छु होइन। अनि त्यसपछि अर्को चाहिँ स्वास्थ्यको कुरा छ। जस्तै स्वास्थ्य बिमा राज्यले चाहिँ नागरिक निम्न वर्गकालाई चाहिँ स्वास्थ्य उपचार दिने भनेर चाहिँ स्वास्थ्य बिमाको कार्यक्रम ल्याएको छ। सबैभन्दा ठुलो चाहिँ स्वास्थ्य बिमा चाहिँ दुरुपयोग, यति धेरै दुरुपयोग भइरहेको अवस्था छ कि त्यसलाई चाहिँ कसरी वर्गीकरण गर्ने, के यसमा चाहिँ के गरेको छ, साङ्केतिक चाहिँ कसरी चाहिँ व्यवस्थापन गर्ने हो यसलाई। अनि अर्को कुरा चाहिँ जस्तै सामाजिक सुरक्षाको कुरा छ। विभिन्न राज्यलाई चाहिँ सामाजिक दायित्व हरेक वर्ष बढ्दै गएको छ, स्रोत चाहिँ हामीसँग त्यस्तो छैन। अनि त्यो हरेक अहिले अब 3 तहको सरकार भएको हुनाले चाहिँ धेरै दोहोरो सामाजिक दोहोरो गइरहेको अवस्था छ। यसलाई चाहिँ कसरी वर्गीकरण गरेको, कसरी व्यवस्थापन गर्ने हो, यसमा पनि अलिकति जानकारी दियो हुन्थ्यो। अनि अर्को कुरा चाहिँ जस्तै अघि यो बजेटको कुरा, बजेटको सिलिङको कुरा जुन भन्नुभएको थियो, यहाँभन्दा अगाडिको दाइले भन्नुभएको थियो, तर त्यसमा चाहिँ सरले प्रश्न पार्नु भएन, यो चाहिँ बढ्ने हो कि घट्ने कुरा, त्यसलाई पनि प्रश्न पारिदिनु होला।
त्यही बजेट सिलिङ।
अनि अर्को कुरा चाहिँ यहाँ एउटा जिनिक गुण भन्ने लेखा थियो, त्यसो त्यो जिनिक गुण भन्ने चाहिँ के हो, त्यो उपभोक्ताको जिनिक गुण भनेको चाहिँ के हो, त्यो मैले चाहिँ अलिकति बुझिनँ, त्यो चाहिँ प्रश्न पारिदिनु होला। हस्, thank you. Main कुरा चाहिँ अब सुशासन नै कसरी हो भने जस्तै धेरै अगाडि नै हाम्रो अनलाइन सिस्टम छ, तर यो के भन्छ रजिस्ट्रेसन कार्यालयमा गयो भने त्यहाँ अनलाइन सिस्टम 3-4 वर्ष अगाडि भइरहेको छ, त्यहाँ एउटा कर्मचारीलाई केही पैसा नदिएर फाइदा गरेको हाम्रो सुशासन कसरी व्यवस्थापन हुन्छ? हस्, thank you.
यति होइन, एकजना।
नमस्कार, म नेत्र तामाङ, यजमानामा काम गर्छु। यो अस्ति राष्ट्रिय विकास प्राधिकरण उपाध्यक्षज्यूले प्रस्तुत गर्नुहुँदा चाहिँ यो 16 योजनाको लागत चाहिँ 96 खर्ब थियो। अनि त्यसको त्यो चाहिँ प्रारम्भिक लगानी भन्ने थियो। तत्कालीन मूल्य चाहिँ त्यतिखेर 114 खर्ब थियो, अहिले 111 खर्ब छ। यो चाहिँ खास तत्कालीन मूल्य हो कि अथवा प्रारम्भिक हो होइन, अलिकति स्पष्ट पारिदिनुहुन्छ।
अनि अर्को हाम्रो चाहिँ जस्तो उत्पादन, उपभोग र रोजगारी बढाउनको लागि यो मेन थिम नै यो छ। तर अब राष्ट्रिय विकास त्यो बैठकमा प्रधानमन्त्रीज्यूले के भन्नुभएको थियो भने जस्तो हाम्रो चाहिँ फर्टिलिटी रेट, जस्तो ह्युमन फर्टिलिटी रेट एकदम घट्दो छ, त्यो चाहिँ त्यो प्रोग्राम कसरी समेट, जस्तो उपभोग बढाउनलाई त अब जस्तो ह्युमन रिसोर्सेस पनि चाहियो होइन, जनसङ्ख्या चाहियो, जनसङ्ख्या घटिरहेछ, यो चाहिँ योजनामा छ कि छैन, यति नै हो।
अर्को छ? ल।
नमस्कार, मेरो नाम किशोर दाहाल, businessnews.com काम गर्छु। मेरो प्रश्न चाहिँ खास गरी यो अहिले उत्पादन र रोजगारीको नाममा वितरणमुखी बजेट ल्याउने तयारी हो कि भन्ने छ। र अर्को कुरा, हामी विकास निर्माणमा निकै ठुलो ग्यापमा भयो जस्तो लाग्छ। हामीले चाहिँ अब यो जुन शिक्षा स्वास्थ्यको कुरा गरिरहेछौँ, यो हिजो नीति तथा कार्यक्रममा पनि त्यो के अरे 4G र नेटवर्कको विषयमा कुरा गरेको थियो, यसबारे पनि प्रश्न पारिदिनु होला। हस्, धन्यवाद।
ल, अर्को ग्रुपको प्रश्न सोध्ने साथीहरूलाई धेरै धेरै धन्यवाद। पहिलो एउटा यो उत्पादन र रोजगारी वृद्धि कसरी गर्ने, जबकि हाम्रोमा त्यो चाहिँ पे लो छ, लो पेड जबको कारणले यस्तो अवस्थामा कसरी चाहिँ रोजगारी वृद्धि हुन्छ, आकर्षित कसरी हुन्छन् भन्नेमा यो वेज रेट भनेको बिस्तारै बढ्दै जाने हो। र अहिलेलाई जस्तो पहिला कृषिमा मान्छेहरू किन बसेनन् भन्दा त्यति बेला यो हली, कोदालो, बाउसे त्यस्ता विभिन्न र खेताला भन्ने ग्रुपमा कृषिमा चाहिँ वेज रेट न्यून थियो। तर अहिलेको कुरा त्यसो छैन। जब युवाहरू विदेशमा गइसकेपछि अहिले जुन चाहिँ कृषि मजदुरहरू भनौँ न, विभिन्न स्किलका कृषि मजदुरहरूले पाउने रकम अहिले कतिपय ठाउँमा तपाईँहरूले नै रिपोर्ट गरेको अवस्था पनि हो। के त भन्दा मलेसियामा अरबियन कन्ट्रीमा उहाँहरूले जति पाए तापनि कति उहाँहरूले बचाउनुहुन्छ भन्ने कुरा हो। त्यो बच्ने र अहिले कृषि मजदुरहरूले पाउनेमा धेरै फरक छैन है। अब आफ्नै देशमा बसेर 20-25 हजार पाउन सक्ने अवस्था भयो भने विदेशको जाँदैनन्, खास गरी गल्फ कन्ट्रीहरूमा भन्ने पनि छ। त्यस कारण चाहिँ यो वेज रेट डिफरेन्सियलको कारणले मान्छेहरू विदेश गएको सही हो, तर त्यसैको कारणले जस्तो कि यहाँ चाहिँ 25,000 मासिक पाउने र उता गल्फ कन्ट्रीमा गएर 50,000 पाउनेमा उनीहरूको त वेज रेट धेरै देखिन्छ, तर त्यो खर्च हुन्छ, जाँदाखेरि लगानी हुन्छ, त्यो जुन किसिमको भोगाइहरू हुन्छन् त्योभन्दा यहाँको चाहिँ बेसै हो भन्ने किसिमको पनि अवस्था हो। त्यसकारण त्यसलाई थप गर्ने हो भने, त्यो फ्याक्टरलाई थप गर्ने हो भने उतातिर अलिकति बढी हुँदैमा जानुपर्छ भन्ने होइन र बिस्तारै हाम्रो वेज रेट माथि गएको अवस्था हो र अझै पनि यो चाहिँ माथि जान्छ होला। र अहिले यहाँ हाम्रो प्रश्न भनेको वेज रेटको कारणले भन्दा, रेट कम भएकोले भन्दा पनि सुनिश्चितता नभएकोले, जस्तो कि 365 दिनमा 365 दिनै वा चाहिँ अधिकांश दिन काम पाउने र त्यो वेज रेट ग्यारेन्टी नहुने त्यो कारणले चाहिँ अलि बढी असर पारेको देखिन्छ। त्यस्तै इन्सुरेन्स नहुने लगायतका कुराहरू यिनीहरूलाई चाहिँ बिस्तारै एड्रेस गर्दै गएको अवस्था पनि हो। र अहिलेको जुन चाहिँ उत्पादन रोजगारीका कुराहरू छन् त्यसमा केही नयाँ चाहिँ फिचरहरू राखिँदैछन्। अर्को अच्युतजीले जुन यहाँ औँल्याउनु भयो ग्रोथ रेटको बारेमा, फेरि पनि कुरा के हो भने जस्तो आगामी वर्ष 6%, त्यसपछि बढ्दै जाने 7.9सम्म हुने र लास्टमा चाहिँ 85-86मा 8.3 हुने नै हो। यहाँ साथीहरूले एउटा ग्राफ थप राख्नुभएछ, त्यो चाहिँ योजनाको किताबमा छैन, त्यसमा चाहिँ प्लटिङ गर्दाखेरि 7.2 भएको त्यो 3 हो। अर्थात् विभिन्न वर्षमा हुने ग्रोथ रेट जोडेर 5 वर्षको एभरेज चाहिँ 7.1 हुने हो, 85-86मा चाहिँ 7.3 हुने हो। अर्को यो राजनीतिक अस्थिरता छ, यस्तो बेलामा कसरी काम होला भन्ने कुरा छ। र हाम्रो जुन चाहिँ 16औँ योजनामा पहिला सुशासन भन्नाले ब्युरोक्रेसीमा कर्मचारीहरूमा मात्रै सुशासनको कुरा गरिन्थ्यो भने त्यो कर्मचारी वा ब्युरोक्रेसीमा सुशासन कायम भएर मात्रै पुग्दैन। कर्मचारीमा सुशासन हुन नदिने फ्याक्टर चाहिँ स्रोतको रूपमा अन्त छ, त्यो भनेको राजनैतिक रूपमा पनि सुशासन हुनुपर्छ भन्ने कुरा भयो। अब धेरैजसोले राजनीतिज्ञ र कर्मचारीहरूलाई मात्रै अलिकति टिका टिप्पणी गरेको, गाली गरेकै भनौँ सुनिन्छ। तर के सुशासन त निजी क्षेत्रमा पनि चाहिन्छ नि, सहकारीमा चाहिन्छ, समुदायमा चाहिन्छ। त्यो भएकोले सुशासन भनेको एउटा क्षेत्रमा भएर हुँदैन भनेर यसमा राजनैतिक क्षेत्रमा, त्यसपछि कर्म ब्युरोक्रेसीमा, निजी क्षेत्रमा सबैमा सुशासन बन्यो। अब स्थिरताको कुरा चाहिँ के हो भने हाम्रो अहिलेको संविधानले जुन चाहिँ राजनैतिक व्यवस्थाको कल्पना गरेको छ, निर्वाचन प्रणालीले, त्यसले स्थिर किसिमको सरकार दिन सक्ने अवस्था न्यून छ। त्यो भएकोले निर्वाचन प्रणालीमा सुधार गर्ने सम्मको इन्डिकेसन 16औँ योजनाले गरेको छ। यो सरकारको योजना भयो होइन, तर अब त्यो चाहिँ सरकार भनौँ राज्यका तीन अङ्गमध्ये यो चाहिँ कार्यपालिकाको भयो, न्यायपालिका र यो चाहिँ व्यवस्थापिकाको धेरै कुराहरू यहाँ छुन नमिल्ने भएकोले इन्डिकेटिभ रूपमा पनि राखेका छौँ। जस्तो कि राजनैतिक पार्टीहरूमा आर्थिक पारदर्शिता हुनुपर्यो लगायतका कुराहरू चाहिँ लेखिएको छ, तर व्यवस्था यस्तो हुनुपर्छ भन्ने टाइपमा यो जाने नभएकोले त्यसमा निर्वाचन प्रणाली सुधार गर्ने लगायतका कुराहरू गरिएको छ र त्यसले स्थिरता कायम गर्छ। र अहिले 16औँ योजनामा सबभन्दा चुनौती के हुनसक्छ त कार्यान्वयनको भन्दा अरू सबै रिसोर्स ब्याकिङ, हाम्रो विधि र चाहिँ रूपान्तरण सबै गर्दाखेरि पनि राजनैतिक स्थिरता भइदिएन भने चाहिँ अलिकति चुनौती छ भन्ने कुरा नै हो। स्वास्थ्य बिमाको बारेमा 16औँ योजनामा स्वास्थ्यलाई चाहिँ युनिभर्सल हेल्थ केयर सिस्टममा लैजाने परिकल्पना गरिएको छ र अहिले जे जति कामहरू अगाडि बढेका छन् एउटा आधार चाहिँ बनेको छ, तर त्यसलाई चाहिँ कन्सोलिडेटेड गरेर सबैको पहुँच बढ्ने, गुणस्तरीय स्वास्थ्यमा पहुँच बढ्ने किसिमले त्यसमा केही कामहरू डिजाइन गरेका छन्। त्यो अलिकति 5 वर्षमा नसकिएर अलि लामो समय पनि लाग्न सक्छ, तर 5 वर्षमा अलि सन्तोषप्रद प्रगति हुने किसिमले त्यसमा सोच राखिएको छ। अब अर्को सामाजिक सुरक्षाको कुरा हामीले पहिल्यैदेखि भन्दै आएको कुरा के हो त भन्दा एउटा त सरकार राज्यले धान्न नसकिने, हाम्रो ढुकुटीले धान्न नसकिने किसिमको हाम्रो दायित्व बढ्यो। अर्थात् अहिले बजेटको 12% भन्दा पनि बढी यो सामाजिक सुरक्षा भत्ताहरूमा हाम्रो चाहिँ छुट्याउनु पर्ने त्यो अवस्था छ। अर्को कुरो पाउनु नपर्ने तब्काले पनि पाएका छन्, अर्बपतिहरूले पनि पाएका छन्। त्यसकारण चाहिँ यो तथ्य तथ्याङ्क नभएको कारणले यस्तो भएको हो। हामीले आगामी वर्षको सिग्नेचर प्रोग्रामको रूपमा कम्प्रिहेन्सिभ यो चाहिँ इन्टिग्रेटेड डेटा सिस्टम बनाएपछि अनि बल्ल हामीले यो भन्दा माथिको इन्कम ग्रुपकोले नलिने वा एकदमै तल्लो ग्रुपले अलि बढी पाउने, मिडल ग्रुपले कम पाउने लगायतका हामीले गर्न सक्छौँ। अहिले चाहिँ हाम्रो डेटा नभएको कारणले यो सिस्टममा हामी जानु परेको हो। अब सुशासनमा फाइल मुभ गर्नको लागि पनि समस्या छ। कसरी सुशासन कायम गर्ने होला भन्नेमा कतिपय समस्याहरू अझै छन्, तैपनि गएको 5 वर्षमा अनि गएको 1 वर्षमा कति चेन्ज भयो भन्दा निकै नै हाम्रो चेन्ज भएको छ। खास गरी यो गएको 5 वर्ष भन्नुको अर्थ जुन कोभिड पछि हामीले बाध्यात्मक रूपले त्यो चाहिँ इन्टरनेट र अनलाइनका पेमेन्ट, अनलाइनबाट फर्म भर्ने लगायतका कामहरू अगाडि बढायौँ, यो बाध्यात्मक थियो भने गएको 1 वर्ष खास गरी सामान्य प्रधानमन्त्रीज्यूले आफूले कार्यभार सम्हाल्न साथ चाहिँ यो नागरिकता, पासपोर्ट लगायतका जुन चाहिँ सार्वजनिक सेवाहरू छन् त्यसको लाइन चाहिँ घटाउनुपर्छ भन्ने भएपछि त्यसमा व्यापक सुधार भएको छ। अब अहिले नै पनि गर्नुपर्ने सुधारका काम धेरै छन्, तर 1 वर्ष अगाडि कहाँ थियौँ र अहिले कहाँ छौँ भन्दाखेरि चाहिँ केही कामहरू भएका छन् र यसैलाई अझ स्पिडअप गर्ने हो भने यो चाहिँ सुशासन कायम गर्नको लागि सजिलो हुन्छ भन्ने कुराहरू हो। अब यो जनसङ्ख्या दरको बारेमा पनि कुरा गर्नुभएको छ। जनसङ्ख्या दरमा हामीले छलफल चलाउँदाखेरि अब जनसङ्ख्या यो परिवार नियोजन गर्नेतिर होइन, अब परिवार सन्तान धेरै जन्माउनको लागि उत्प्रेरित गर्ने कार्यक्रमहरू ल्याउनुपर्छ भन्ने पनि सोच अनुसार त्यसलाई ठ्याक्कै शब्दमा नभनिकन यो चाहिँ जनसङ्ख्याको व्यवस्थापनमा चाहिँ केही इन्टरभेन्सनहरू गर्नुपर्छ भन्ने कुराहरू छन्। त्यस्तै उत्पादन र रोजगारीको नाममा अर्को मित्रले भन्नुभएको यो वितरणमुखी कार्यक्रमहरू ल्याउन थालिएको हो कि भन्ने कुराहरूमा अब यो यसको दुईटा पक्ष छन्। एउटा उत्पादन र रोजगारीका अहिलेका कार्यक्रमहरू प्रभावकारी नभएकोले रिभ्यू गर्नुपर्ने वा त्यो पहिला असफल भएका प्रभावकारी नभएकालाई या त खारेज गर्ने या त रिस्ट्रक्चरिङ गर्ने एउटा कुरा। अनि पहिलाका प्रभावकारी भएन भने नयाँ त सुरु गर्नु पऱ्यो नि त, इनोभेटिभ केही नयाँ मोडलहरू सुरु गर्नु पऱ्यो, हामीले गर्नु नै छ, त्यो कुरा हो। त्यस कारण चाहिँ यो एउटा वितरणमुखी भन्दाखेरि पनि हाम्रो चाहिँ आवश्यकता अनुसार हो। अर्को वितरण सम्बन्धी दोस्रो पक्ष के हो भने अर्थतन्त्र शिथिल भएको बेलामा उपभोग बढाउनको लागि सरकारले के बरु त्यो हेलिकप्टर मनी पनि भनिन्छ कि, जस्तो इन्डियामा के गरिएको थियो भने अर्थमन्त्री सीतारमणले सबैको त्यो खातामा रकम ट्रान्सफर गरिदिने, त्यो चाहिँ ल मे महिनाभित्रमा तिमीहरूले खर्च गरिसक्नुपर्छ, अब त्यही अल्कोहलिक ड्रिङ्क बाहेक अरूमा तिमीहरूले चाहिँ खर्च गर्न पाउँदैनौ भनेर वितरण गर्ने। त्यो चाहिँ अहिलेको हाम्रो अवस्था भनेको आन्तरिक खपत बढाएर उत्पादन रोजगारी बढाउनको लागि चाहिँ वितरण पनि गर्न जरुरी छ। तर सरकारको अहिलेको क्षमता वितरणतिर जाने नभएर उत्पादन र रोजगारी बढाउनको लागि के आवश्यक पर्छ त्यो गर्नमा केन्द्रित छ। मैले मोटामोटी रूपमा उत्तर दिएँ। एउटा यो इन्टरनेट र अरू ब्रोडब्यान्डको कुराहरूमा हामी 4Gबाट 5Gमा पनि जाने भन्ने छ र ब्रोडब्यान्ड यो जुन चाहिँ अरू सिस्टमबाट ब्रोडब्यान्डमा जाने स्पिड, त्यसपछि क्यापासिटी र स्मुथनेस इन्स्योर गर्ने र आइसिटीको हब बनाउने, त्यसको लागि आवश्यक पर्ने के के गर्ने भन्ने डिटेल चाहिँ त्यो च्याप्टरहरूमा छ।
एउटा सम्पत्तिको असमानता,
एउटा चाहिँ सम्पत्तिको असमानता भनेको यो एउटा हामीले जस्तो अरू देशमा आर्थिक वृद्धि भयो भने धनी झन् धनी हुने, गरिब गरिबै रहने वा अझ गरिब हुने, त्यसो गर्दाखेरि पनि टोटलमा जिडिपी बढेको देखिन्छ। तर हाम्रोमा चाहिँ यो असमानता विभिन्न इन्डिकेटरहरू हुन्छन् र सम्पत्तिको आधारमा असमानता कति छ भन्ने हाम्रो चाहिँ एउटा जिनी गुणक भन्ने भयो, त्यसले असमानता घट्दै गएको छ कि बढ्दै गएको छ भन्ने छ। र पहिलेदेखि नै हाम्रो यो असमानता जुन चाहिँ आर्थिक असमानता सम्पत्तिको आधारमा अनि आयको आधारमा असमानता घट्दै गएको छ अरू देशको तुलनामा। त्यस्तै जेन्डरको जुन चाहिँ यो इक्वालिटी लगायतका क्षेत्रमा हामीले छोटो समयमा धेरै प्रगति हासिल गरेकोले नै हाम्रो चाहिँ यो माइलेनियम डेभलपमेन्ट गोलमा पनि हाम्रो प्रगति राम्रो देखिएको। अहिले पनि एसडिजीमा अब विश्वको एभरेज यो दिगो विकासका लक्ष्य हासिल गर्न 2016देखि 2030सम्मको 15 वर्षको अवधि मध्ये आधा बितेको छ र यो मिड टर्म इभ्यालुएसन गर्दा वर्ल्डको एभरेज प्रगति के छ त भन्दा 18% छ भने अब हाम्रो चाहिँ 40% भन्दा बढी छ। त्यो भनेको अर्थतन्त्रतिर आर्थिक वृद्धितिर त्यति भएन, तर यता चाहिँ यो हाम्रो समानतातिर, लैङ्गिक समानता अन्य समानतातिर प्रगति भएकोले नै हो। अरू केही छुट्यो?
सिलिङ।
ए, सिलिङको बारेमा दुईजनाले सोध्नु भएको थियो। सिलिङको कुरा के हो भने हामीले यो चाहिँ हाम्रो कानुनी व्यवस्था अनुसार माघ मसान्तमा सिलिङ निर्धारण गर्ने र बजेट ल मन्त्रालयलाई हरेक मन्त्रालयले पाउने रकम यति, सिलिङ यति, यो भित्रको बजेट बनाऊ भनेर पेस यहाँ राष्ट्रिय योजना आयोगमा भएको स्रोत समितिले सिलिङ दिएपछि मन्त्रालयले बजेट बनाउने हो र त्यो तय भएको 18 खर्बको सिलिङ हो। अब अहिलेलाई धेरै हाम्रो आवश्यकता धेरै छ र सकेसम्म 18 खर्बभन्दा बढीको सिलिङ आवश्यक छ, हुनुपर्छ भन्ने कुराहरू चलिराखेका छन्। र त्यो सिलिङ भनेको के हो भने खर्च कति गर्ने भन्ने भन्दा पनि स्रोत कति छ त्यो आकलनबाट ल यो भित्र खर्च गर भन्ने हो। हाम्रो जम्मा चारवटा स्रोत हुने भए, एउटा भनेको राजस्व, मूल स्रोत सबभन्दा ठुलो भनेको राजस्व। राजस्वको वृद्धि दर के हुन सक्छ त्यो आकलन गरेर अहिलेको आधारमा आगामी वर्ष कति बढाउन सकिएला भन्ने हुन्छ। अर्को हाम्रो वैदेशिक ग्रान्ट जुन चाहिँ तिर्नु पर्दैन, त्यो ग्रान्ट भनेको अब अहिले 25-30 अर्बभन्दा बढी हामीले पाउने अवस्था छैन। त्यसपछि अर्को ठुलो स्रोत भनेको वैदेशिक ऋण, त्यो ऋण पनि हामीले लिन सकिने ठाउँ धेरै छ, खर्च नभएको कारणले, हामीले खर्च गर्न नसकेको कारणले उपभोग नभएको अवस्था छ। र लास्टमा रह्यो चौथो आन्तरिक ऋण। आन्तरिक ऋण भनेको फेरि यो हाम्रो नर्म्स छ जिडिपीको 5% भन्दा वा 5.5% भन्दा लिन नपाइने भन्ने छ, त्यो चाहिँ तोकिएको भएकोले त्यो जति तोकिएको छ त्यो लिन सकिन्छ। यिनै चारवटाको अवस्था के छ, हामीले अलिकति एडमिनिस्ट्रेसन राजस्व प्रशासन सुधार गऱ्यौँ भने कति हुनसक्छ, वैदेशिक ऋण कति बढाउन सक्छौँ हामीले खर्च, त्यसै गरी ऋणमा के छ हाम्रो अवस्था, त्यो हेरेर म्याक्सिमम के गर्न सकिन्छ हेर्ने र बढाउन सकिन्छ भने बढाउने भन्ने कुरा चलेकै छ। अब अहिले हाम्रो प्रावधान के छ भने सिलिङ जुन चाहिँ तोकिएको यदि परिमार्जन गर्नुपर्ने भएमा बजेट आउनु एक हप्ता अगाडि सिलिङ समितिले, यो चाहिँ स्रोत समितिले पुनरावलोकन गर्न सक्नेछ भन्ने छ। त्यही अन्तर्गत यो चाहिँ बढाउन घटाउन के सकिन्छ एक्सर्साइज भइराखेको छ र कुन लाइनमा जान्छ भन्ने ठ्याक्कै अहिले निर्केल भइसकेको छैन।
उपाध्यक्षज्यू, यसैमा एउटा यो 16 योजनाभन्दा बाहिरको कुरा होइन, धितोपत्र बोर्डको उपाध्यक्षको नियुक्ति कहिलेसम्म भइसक्छ, यसमा उजागर आइरहेको
यसमा म अलिकता जोडौँ है। यो हिजो राष्ट्रपतिले सम्बोधन गरेको कार्यक्रममा पनि यो उत्पादन र रोजगारी वृद्धिका कार्यक्रमहरू चाहिँ यो वर्षबाट सुरु गरिने भनेर भनिएको छ।
धेरै लामो।
तपाईँले वितरणमुखी नगरिने भनेर त प्रश्न पार्नुभयो र गर्ने के भने जे आवश्यकता पर्छ त्यही गर्ने भन्नुभयो। जे आवश्यकताभित्र के परेको हो त्यसलाई चाहिँ अलिकति यहाँ चाहिँ सरकारको भूमिका के हुने हो यो उत्पादन र रोजगारीको कार्यक्रमलाई? अनि अर्को चाहिँ यो सिलिङकै विषयमा तपाईँले यी चारवटा आधारहरू देखाउनु भयो। सहायता चाहिँ हाम्रो अब खर्च गर्ने क्षमता नभएकै कारणले मानौँ सहायता चाहिँ एकदमै न्यून अवस्थामा छ र राजस्व चाहिँ वृद्धि दर एकदमै न्यून मात्रैमा भएको छ। अर्थले गरेको आन्तरिक अनुमानले चाहिँ आगामी वर्ष अधिकतम 12 खर्बको मात्रै देखाएको थियो र स्रोतको अनुमान त्यति बेला 16 खर्ब 80 अर्बसम्म हुन्छ भन्ने कुरा थियो। यो अवस्थामा अझै बढाउन सकिने स्पेस छ कि भनेर तपाईँहरूले देखेको आधार के हो? दुईटा।
धन्यवाद प्रश्नको लागि। एउटा उताबाट प्रश्न आएको थियो सेवनको अध्यक्षको नियुक्तिको बारेमा। त्यसमा मैले आफूले संयोजकत्व गरेको कुनै पनि काम यति ढिलो भएको छैन, यो पहिलो हो। यसमा धेरै कारणहरू रहे। अब अहिलेलाई विभिन्न कारण देखाएर ढिलो भयो भन्नुभन्दा पनि यो चाहिँ बजेट आउन साथै त्यसपछि हामी यता लाग्न सक्छौँ, किनभने मेरो संयोजकत्व 16 योजनामा लाग्नु पर्यो लगायतका कुराहरू भयो। अब अहिले अर्थ सचिवज्यू बजेटमा लाग्नु भएको छ र यो हाम्रो चाहिँ जुन व्यावसायिक योजना प्रस्तुतिकरणको लागि इन्टरभ्यूको लागि दिनुपर्ने समय अलिकति लामै छ 5 जनालाई गर्दाखेरि पनि। र यस अगाडि अब तपाईँहरूलाई थाहा छँदैछ, एउटा त त्यो कमिटी गठन भएको मैले थाहा पाएकै धेरै पछि र मैले चिठी पाउँदा साथै पहिलो मिटिङ राखियो, त्यसपछि सचिवज्यू बाहिर जानुभयो अनि सचिवजी आउनुभयो, त्यसपछि मन्त्री चेन्ज हुनुभयो, अनि एउटा काम हामीले गऱ्यौँ, त्यो चाहिँ कार्यविधि बनाउने लगायतका कामहरू थियो नि त, त्यसमा प्रशासनिक एकपछि अर्को सक्यौँ। त्यसपछि सचिवजी चेन्ज हुनुभयो अनि उहाँले बुझ्न टाइम लाग्यो, अनि त्यसपछि मिटिङहरू राख्ने छलफल गर्दै थियौँ, उहाँको फेरि एडिबीको बैठकमा बाहिर जानु पर्यो, उहाँ फर्किनु भयो, अनि अब यो लगानी सम्मेलन लगायतका कामहरू भए, अनि फेरि म बाहिर जानु पर्यो, म फर्केर आएँ लगायतका कुराहरू छन्। तर अब यी अरू कुराहरूलाई देखाएर भन्दा एउटा काबुभित्रको एउटा काबु बाहिरको कारणले यो ढिला भएको हो र यो चाहिँ बजेट आउन साथै त्यसपछि हामीले गर्छौँ नै। र फेरि कस्तो कुरा भने अहिलेको नयाँ कानुनी व्यवस्था अनुसार यो चाहिँ धेरै कामहरू रोकिने अवस्था चाहिँ होइन, त्यो सबै कामहरू अगाडि बढिराखेका छन्, त्यो भयो।
अर्थ मन्त्रालयको पाँच शाखा जस्तो गरेर अर्थ मन्त्रालयको सहसचिवले सेवनको कार्यक्रम गतिविधि चलाउने हुन्छ र सर? हजुरले व्यवसायिक योजना चाहिँ
अब यसमा मैले केही भनिनँ, ऐनमा भएको व्यवस्थाको बारेमा हामीले छलफल गर्ने, ऐन परिवर्तन गर्ने कुरा छुट्टै हो। अहिले ऐनमा भएको व्यवस्था अनुसार अगाडि बढेको र यो धितोपत्रको अध्यक्ष नियुक्त गर्ने भनेको पनि ऐनमा भएको व्यवस्था अनुसारै अगाडि भएको हो।
पाँचजना मध्ये एकजना।
अब यसमा अब थप मैले अरू भन्नुभन्दा पनि आज हाम्रो 16औँ योजनाको विषय भएकोले अहिले जुन कुराहरू आयो, एउटा त वितरणमुखी होइन, त्यो चाहिँ उत्पादन र रोजगारीको आवश्यक अनुसार गर्ने भनेको तात्पर्य अहिले आवश्यकता भएकोले उत्पादन र रोजगारीलाई हामीले फोकस गरेको हो। त्यो भनेको के गर्ने अन्यल छ भने होइन, यसमा 4-5 वटा कार्यक्रमहरू डिजाइन भइसकेका छन् र त्यो यो नीति तथा कार्यक्रममा पनि त्यो चाहिँ घोषणा भइसकेको छ र बजेटमा अझ प्रष्ट रूपमा आउँछ र त्यसलाई चाहिँ अगाडि बढाइन्छ भन्ने हो। अर्को स्रोत बारेमा यस्तो यस्तो अवस्था छ, अझै पनि पुनरावलोकन गर्ने केही ठाउँ देख्नुहुन्छ भन्नेमा एउटा कुरा सामान्यतया हामीले 5%को जिडिपीको 5%को आन्तरिक ऋण लिनेमा अहिले वित्त आयोगले चाहिँ यो विशेष अवस्था वा अर्थतन्त्र चलायमान बनाउनु पर्ने अवस्थामा 0.5 सम्म बढाउन सक्ने स्थानीय तह र प्रदेश सरकारले लिन सक्ने अवस्था पनि हुन्छ। त्यो लिएन भने सङ्घले त्यो चाहिँ लिन सक्ने भन्ने भएपछि त्यो एउटा रुम बढेको अवस्था भयो। अर्को सुरुमा जुन चाहिँ माघको अन्तिममा सिलिङ तय गर्दाखेरि मन्त्री सचिवहरू अर्कै हुनुहुन्थ्यो होइन, त्यति बेलाको अवस्था पनि अलिकति लोवर साइडमा थियो। यो बिचमा केही इन्टरभेन्सनले त्यो चाहिँ रिभिन्यूमा अलि सुधार चाहिँ भएको छ, त्यो टार्गेट त मिट भएको छैन, अलिकति सुधार भएकोले केही इन्टरभेन्सन गर्यो भने रेभेन्यूमा सुधार हुन्छ होला भन्ने भएकोले ठ्याक्कै कति हुन्छ के हुन्छ भन्ने कुराहरूमा त्यो अवस्था हो। ल सबैको एड्रेस गरेँ मैले,
सर, त्यो आर्थिक वृद्धि दर मलाई अझै पनि चित्त बुझेन।
किन होला?
यो पाँचवटा हामीले आर्थिक वृद्धि दर यहाँ जुन उल्लेख गर्नुभएको छ त्यो जोडेर डिभाइडेड बाई 5 गर्ने होला हाम्रो गणित अनुसार, कि म कमजोर भएँ?
हजुर,
त्यो गर्दा 7.04 आउँछ।
यहाँले चाहिँ उसको यो ग्राफको राख्नुभयो होइन, ग्राफको होइन, ग्राफ चाहिँ हाम्रो यदुजीले ग्राफ राख्नुभएको छ, यसमा छैन। ल
वेटेड आइहाल्छ, 7.weighted आइहाल्छ, 7.01, 7.1 हो।
ए weighted average, weighted 7 point, खास गरी 7.08 आउँछ होइन, त्यो चाहिँ मोडलिङबाट गरे हो कि हो, 0.78 आउँछ, 08 आउँछ, 08लाई राउन्डिङ गर्दाखेरि 1 भएको हो। यो चाहिँ यसमा यो अलिकति परिष्कृत रूपमै आएको हो।
टेक्निकल्ली किन छ? टेक्निकल्ली किन छ? थेमाटिक हो।
हामीले त्यो सामान्य गणित।
ल यहाँहरूलाई अरू केही छ त? धेरै धेरै धन्यवाद भन्दै आजको यो हाम्रो यहाँहरूलाई धेरै धेरै धन्यवाद। खाजा खाएर मात्रै निस्कौँ र यस पछाडि पनि 16औँ योजनामा भएका विशेष रणनीति कार्यक्रमहरूको बारेमा हाम्रा मान्य सदस्यज्यूहरूसँग, हाम्रो प्रवक्तासँग, सूचना अधिकारीसँग चाहिँ यहाँहरूले टाइम लिएर छलफल गर्न सक्नुहुनेछ। र एउटा अझै पनि मेरो अर्को थप रिक्वेस्ट के हो भने धेरै यहाँ आउनुभएका र यहाँ आउनु नभएका मिडियाकर्मीले बेला बेलामा फोन गर्नुहुन्छ, मैले फोन उठाएको छैन। अहिलेको हाम्रो अन्डरस्ट्यान्डिङ र यहाँको एरेन्जमेन्ट के हो त भन्दा राष्ट्रिय योजना आयोगका सबै कुराहरूलाई बाहिर रिलिज गर्नको लागि प्रवक्ताको व्यवस्था, सूचना अधिकृतको व्यवस्था पनि छ। अनि फेरि यो चाहिँ यो बाइट लिँदाखेरि कहिलेकाहीँ कस्तो हुने भने धेरैवटा फोन आउने, एउटा एकाग्रता भएको बेलामा अप्ठ्यारो पर्ने भएकोले हाम्रो मिडिया एडभाइजरको रूपमा रुवेल आचार्यजी उहाँ हुनुहुन्छ, उहाँहरूसँग यहाँहरूले कन्ट्याक्ट गर्नुभयो भने मैले चाहिँ बाइट दिनको लागि त्यस्तो फोन चाहिँ यहाँहरूको उठाउँदिनँ, कृपया कन्सिडर गरिदिनु होला।